जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सरकार फेरिन्छ, अनुहार फेरिन्छ, दल फेरिन्छन्, गठबन्धन फेरिन्छ, नारा फेरिन्छ, तर आम जनताको भान्सामा के फेरियो? ग्यास सस्तो भयो कि तरकारीको भाउ घट्यो कि छोराछोरीले नेपालमै जागिर पाए कि उस्तै सङ्घर्ष, उस्तै महँगी, उस्तै बेरोजगारी अनि उस्तै निराशा? हामी हरेक 5 वर्षमा सपना हाल्छौँ मतपेटिकामा, उनीहरू 5 दिनमै बिर्सिन्छन् त्यो सपना। निर्वाचन अघि सबै नेता देश बचाउने डाक्टर बन्छन्, सत्तामा पुगेपछि भने देश बिरामी छ कि कुर्सी छुट्याउनै सकिँदैन। घोषणापत्रमा स्वर्ग बनाउने बाचा, कार्यकालमा आफ्नै स्वर्ग बनाउने अभ्यास, जनताको एजेन्डा। ओहो, त्यो त चुनावी भाषणमा मात्रै देखिने जीवन हो। सत्तामा पुगेपछि त लोभ भइहाल्छ। नीति बनाउँदा जनताको पीडा सम्झिन्छन् कि आफ्नै समीकरण? किन विकास कागजमै मात्र सीमित हुन्छ, तर कर चाहिँ हाम्रै खल्तीबाट निस्किनु पर्ने? युवा किन रिसाएका छन्? किन हरेक घरमा विदेश जाने कुरा हुन्छ? किन नेपालमै केही हुन्छ भन्ने विश्वास मजाक जस्तो सुनिन थाल्यो? लोकतन्त्र भनेको के अब भोट हाल्ने दिन मात्रै हो? बाँकी 5 वर्ष कृपया पर्खनुहोस् लेखिएको बोर्ड जस्तो। आजको प्रश्न सरल छ तर चर्को छ। समस्या नेता फेरिएन भनेर हो कि प्रणाली नै जनमैत्री भएन? सरकार फेरिँदा जीवन किन नफेरिने? बालुवाटार र सिंहदरबार साँच्चै जनताबाट टाढिँदै गएका हुन्? यिनै पोल्ने, घोच्ने, सिधै हृदयमा पुग्ने प्रश्न लिएर आजको विशेष संवादमा हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्ध खुलेर बोल्ने, प्रणालीका कमजोरी भित्रैबाट देखेका राजनीतिज्ञ एवं नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक, पूर्व डिआइजी रमेश खरेल। आउनुहोस्, सुरु गरौँ खरेलसँग खरो जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, thank you.
तपाईँ यसबीचमा दुईवटा निर्वाचनमा प्रतिस्पर्धामा होमिनुभयो अनि असफल हुनुभयो, जनताबाट तिरस्कृत हुनुभयो अथवा जनताले मत दिएनन्। यसपटक चाहिँ फागुन 21 को निर्वाचनमा किन तपाईँ प्रतिस्पर्धामा नहोमिनु भएको, किन भाग नलिनु भएको?
हजुर, सबभन्दा पहिला त मलाई जनताले, म हारेँ, अङ्कगणितमा म हारेँ, तर जसले मलाई भोट दिनुभयो तपाईँहरूप्रति एकदम आभारी छु। तपाईँहरूले मलाई पत्याइदिनु भयो, आभारी छु। अब यो अहिलेको प्रतिस्पर्धाबाट किन पछि हटेको भन्नुभएको छ तपाईँले। मैले यहाँको अहिलेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि लडाइँमा लडाइँ र ब्याटल भन्ने दुईटा चिज हुन्छ। लडाइँमा हारेको छैन, ब्याटल चाहिँ म हारेको छु।
त्यसमा तपाईँ एक कदम ब्याक भएर फेरि अर्को ब्याटलमा जाँदै हुनुहुन्छ?
म अर्को ब्याटल होइन, अर्को लडाइँमा जान्छु म। अहिले चाहिँ एक कदम यो चाहिँ यो ट्याक्टिकल्ली विथड्रल गरेको छु मैले। तर पछि हजुर
अहिले ब्याक गियर लगाएर अब आगामी दिनमा कोसँगको लडाइँ अथवा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तपाईँ?
हजुर अब हेरौँ, मेरो लडाइँ
कोसँग लड्दै हुनुहुन्छ? रमेश खरेल बाहिर चर्चा हुन थालिसक्यो।
होइन, मेरो लडाइँ भनेको कुशासनसँग मात्र हो, अरू कोहीसँग हुँदैन। मेरो यो देशमा भएको व्यथितिसँग मेरो लडाइँ हो, यो देशमा भएको भ्रष्टाचारसँग लडाइँ हो, यो कानुनी राज्यको जसले उल्लङ्घन गर्छ उहीसँग मात्र लडाइँ हो। मेरो व्यक्तिसँग कोहीसँग लडाइँ छैन।
तर दुईवटा निर्वाचनमा भाग लिनुभयो, नराम्रोसँगले थेचारिनुभयो, पछारिनुभयो, अनि मच्चियो मच्चियो थच्चियो भने जस्तो भयो रमेश खरेलको हकमा।
हजुर, हजुर,
यस पटक चाहिँ प्रतिस्पर्धामै जानु भएन
होइन होइन, मचिया बचिया थचिया छैन म हो। पहिलो सुरुमा म यहाँ सुरुमा नेपाल प्रहरीबाट रिजाइन गर्ने बित्तिकै म काठमाडौँ क्षेत्र नम्बरबाट 1बाट लडेँ, आमा चुनाव चिन्हबाट लडेँ, नेपाल सुशासन पार्टीबाट लडेँ, हारेँ। त्यसपछि फेरि घन्टीका मित्रहरूले मलाई रिक्वेस्ट गर्नुभयो, राति 10:30 बजेसम्म घरमा आएर दाई उठिदिनु पर्यो, उठिदिनु पर्यो, उठिदिनु पर्यो भने 12 क्षेत्र नम्बरको बाई इलेक्सनमा लडेँ, त्यहाँ चाहिँ डिपोजिट जफत भयो गरे
भन्छन् नि अहिले, तेरो जमानत जफत गरिदिन्छु, यो उम्मेद्वारको जमानत जफत हुनेवाला छ भनेर जसरी टिका टिप्पणी हुन्छ, जसरी अभिव्यक्ति दिन्छन् प्रतिस्पर्धीहरूलाई, तपाईँलाई त त्यस्तै गरिदिए, मूर्त रूपै पारिदिए।
जफत। हजुर हजुर, होइन मलाई गरे, होइन मलाई गरे त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनी पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। तर उहाँहरूले के भन्नुहुन्थ्यो भने, सर तपाईँ राम्रो मान्छे हो, यहाँ पहाडको मान्छे मधेस आउनु भएको छ, यो अझ राम्रो भयो है, यसले कस्तो राम्रो मेसेज दियो क्या, हिमाल पहाड तराई जोडिने मेसेज दियो, तपाईँ राम्रो मान्छे हो।
तर तपाईँलाई हिमाल पहाड तराई जोड्ने दूतका रूपमा जनताले स्वीकारेनन्, अनुमोदन गरेनन्।
ठिक छ, त्यसमा केही छैन। मैले त फेरि अघि रिपिट गर्छु, रिइटरेट गर्छु, जति मैले भोट पाएँ ती जनताहरूप्रति, ती मेरा चाहिँ दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म खुसी छु।
अघि तपाईँले सन्दर्भ उल्लेख गर्नुभयो नि, घन्टीका मित्रहरूले मलाई मध्यरातसम्म आए, अनुरोध गरे अनि पटक पटक उठिदिनु पर्यो रमेश खरेल दाई भने, त्यसपछि म 12-2 होमिएँ भन्नुभयो नि।
हजुर,
तर रमेश खरेल त कसैको दबाब, प्रभाव अनि कोहीसँग डराउने व्यक्ति होइन।
होइन होइन, त्यो एकदम सही कुरा हो। उहाँहरूको प्रेसर पनि होइन, मलाई पनि यहाँ परिवर्तन आवश्यक मैले महसुस गरेको थिएँ। देशमा परिवर्तनको आवश्यकता छ, देशमा सुशासनको आवश्यकता छ। त्यो बेलामा घन्टीका मित्रहरू र कोही कोही राम्रा मान्छेहरू पनि छन् नि त्यहाँ।
तपाईँलाई जबरजस्ती चुनावमा उठ्नको लागि बाध्य गराइएको थियो उपनिर्वाचनमा।
होइन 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 होइन, त्यो बिल्कुलै होइन। उहाँ
जति बेला चितवन 2मा अनि तनहुँ 2मा, त्यसपछि 12-2मा निर्वाचन हुँदै थियो।
होइन होइन, जबरजस्ती होइन।
एकातिर रवि लामिछाने प्रतिस्पर्धी हुनुहुन्थ्यो, अर्कोतिर डाक्टर स्वर्णिम वाग्ले, तपाईँको त्यति बेलाको राष्ट्रिय स्वतन्त्र पार्टीबाट, अनि तपाईँ चाहिँ 12-2मा।
हजुर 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 हजुर,
किन तपाईँलाई जबरजस्ती गरियो भनेर सोध्न मिल्ने कि नमिल्ने?
कसैको दबाब होइन, उहाँहरूलाई कसैलाई दोष दिने होइन, दोष मेरै हो, अरूलाई दोष दिनु हुँदैन। डिसिजन भने मैले गर्ने हो है। उहाँहरूले रिक्वेस्ट गर्नुभयो, मैले हुन्छ भने 10:30 बजे चुनाव लडे, के बिग्रियो र? केही बिग्रियो छैन नि।
आजको दिनमा तपाईँ पश्चाताप मानेर एकान्तमा पुरपुरोमा हात लगाएर बस्नुपर्ने स्थिति छ।
छैन, पुर्पुरो हात राखेको त म तपाईँको आउँदै आउँदैन थियो नि। पुर्पुरोमा आइसोलेसनमा बस्या भए म यसरी आम दाजुभाइ दिदीबहिनीसँग जाँदै जाँदैन थिएँ। तपाईँ मेरो पर्सनालिटी हेरेर हेर्नुहोस् न, पुर्पुरोमा हात राखेको छ कि एकदम वाच गरिरहेछ, मोनिटर गरिरहेछ, हेर्नुहोस् न।
दिक्क लाग्दैन कहिलेकाहीँ?
मलाई केही पनि लाग्दैन, मैले जे गरेको छु ठिक गरेको छु।
निधार खुम्च्याउनुहुन्न?
अनि कहिले नि खुम्चिन्न।
तर पनि आफूसँगै सहकार्य गरेका, काम गरेका व्यक्तिहरू निर्वाचनमा पनि सफल भए, नेतृत्वमा पनि पुग्न सफल भए, अनि तपाईँ चाहिँ सधैँ मझधारमै रहिरहनु भयो।
होइन, त्यो पुग्ने बित्तिकै सफल हुन्छ? पुगेर के डेलिभर गर्न सकियो? के जनताको चाहिँ जुन जनताले सोचेअनुसार, जनताको एसपिरेसन अनुसार काम गर्न सक्यो, त्यो महत्त्वपूर्ण हो। ऋषिजी, एउटा कुरा के भन्नुहोस् भने, एउटा लिडरसिपमा इफेक्टिभ लिडरसिप भनेको के भने पोजिसन इफेक्टिभ लिडरसिप होइन। तपाईँले कसरी पर्फर्म गर्नुहुन्छ, तपाईँले कसरी डेलिब्रेसन दिनुहुन्छ, तपाईँको क्यारेक्टर के छ, तपाईँको हेल्दी एटिच्युड छ कि छैन। Leadership is not a position, leadership is an responsibility, is an action.
तपाईँलाई यो सबै थाहा छ, थाहा हुँदा हुँदै पनि राजनीतिमा होमिनुभयो। एउटा भाष्य छ क्या, सर्पले अथवा साँपले टोक्छ भन्ने थाहा हुँदा हुँदै पनि भर्याङ मुनि चाहिँ साँप पाल्छन् रे क्या।
हजुर,
तपाईँ पनि किन त्यस्तै गर्नुभयो?
होइन, यो त कस्तो थियो भने यो समयमा हामी जतिको मान्छे बुझेको मान्छे, किनभने राजनीतिक नसुध्रिकन केही पनि सुध्रिनेवाला छैन। किन मैले पुलिसबाट रिजाइन गरेँ, म पेन्सन मात्र खाएर बस्या भए अहिले यत्रो चाहिँ युवाहरू आउँदैनथे क्या, मेरो कारणले भन्न खोज्या होइन। तर परिवर्तन यो चाहिँ मान्छेले खोज्नुपर्छ, चेन्ज खोज्नुपर्छ, जे छ यथार्थ बोल्नुपर्छ र आम दाजुभाइ दिदीबहिनीहरूलाई इन्करेज गर्नुपर्छ। के को लागि? राष्ट्र सुधार्नुको लागि। र मेरोले 0.001% चाहिँ कन्ट्रिब्युट गर्यो जस्तो लाग्छ, त्यस कारणले मैले हजुर सर्व पालेको छैन।
तर तपाईँ परिवर्तनको संवाहक त बन्न सक्नु भएन नि, तपाईँले नेतृत्व गर्न सक्नु भएन नि, तपाईँ यसबिचमा अस्थिर रहनुभयो नि।
अहिले के हो त्यसमा म एग्री गर्छु। हजुर हजुर, त्यो म
कहिले सुशासन पार्टी खोल्नुभयो, त्यसभन्दा अगाडि त अझै सुशासन अभियान भन्नुभयो, त्यसपछि पार्टीकै रूपमा परिणत गर्नुभयो, घन्टी हल्लाउन पुग्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा, अनि अहिले चाहिँ लोकतान्त्रिक शक्ति अब बलियो हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसतिर ढल्किराख्नु भएको छ।
होइन, मैले
भनेपछि तपाईँलाई चित्त नदुखाउनु होला, कतिपयले चाहिँ बाहिर रमेश खरेल भनेको पिँध नभएको लोटा जस्तै भए,
होइन, ठिक छ, उहाँहरूलाई भन्न दिनुपर्छ, भन्नुहोस्। तर रमेश खरेल भने एउटा पर्सनालिटी हो, एउटा ब्रान्ड हो, त्यो पनि सम्झिनु होला। रमेश खरेलले हेरिरहेछ, यो टिम हेरिरहेको छ, कुन टिम इमान्दार हुन सक्छ, कुन टिमले डेलिभर गर्न सक्छ, कुन टिमले चाहिँ यो राष्ट्रलाई धोका दिँदैन, त्यो टिम हेरिरहेको छ। तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेससँग अलिकता के अरे नजिक हुन खोज्दैछ पनि भन्नुभयो। मैले अहिले नेपाली कङ्ग्रेसको शेरबहादुर देउवाजी भए भए म नजिक हुँदैन थिएँ। त्यहाँ एउटा युवा जस्तै गगनजी, विश्वप्रकाशजीले जुन एउटा विद्रोह गर्नुभयो, हामी काङ्ग्रेस, हामी अब सुध्रियौँ, अब देश सुध्रिन्छौँ भन्ने लाग्नु भएको, त्यो वाच गरिरहेको छु। म अहिले एकदम न्युट्रल छु है ऋषिजी, म एकदम न्युट्रल छु
तर तपाईँले त गगन थापाप्रति पूर्ण विश्वास राख्दै, भरोसा राख्दै उहाँलाई शुभकामना दिनुभएको छ।
है।
कतिसम्म भने रमेश खरेलले सार्वजनिक रूपमै आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ र यो क्रान्ति, यो विद्रोहलाई म स्वीकार्छु भनेर लेख्नु भएको छ। अरूले नै गरेको पोस्ट हो कि रमेश खरेलकै पोस्ट हो भनेर झुकिए पनि।
होइन, झुकिनु पर्दैन आम दाजुभाइ दिदीबहिनीहरू। मैले राम्रो काम गर्ने सबैलाई सपोर्ट गर्छु। मैले गगनजीलाई नै सपोर्ट गरेको छु, यता चाहिँ बालेनको पनि एक दुईवटा कुरा उसको कमी कमजोरीलाई पनि देखाएको छु र अब यसो गर्नुपर्छ भनेर सल्लाह पनि दिएको छु। र अरूहरू जो जो छन् अहिले हेर्नुहोस् त, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू यति राम्रा राम्रा आछन्, उनीहरूलाई पनि म सपोर्ट गर्छु। जसले राम्रो गर्न खोज्छ सब त्यसलाई सपोर्ट गर्नु हामी सम्पूर्ण जनता जनार्दनको धर्म हो।
यसबिचमा तपाईँले जनता जनार्दन नै राख्नुभयो। आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ, होइन?
हजुर हजुर हजुर।
यस बिचमा जसरी तपाईँले त्यो पोस्ट लेख्नुभयो नि सार्वजनिक रूपमा, रमेश खरेल भनेको त सबैलाई स्वीकार्ने व्यक्ति होइन, एक। दोस्रो कुरा, जो कोहीको विषयमा सहजै सरल हिसाबले हार्दिकतापूर्ण स्वीकारिहाल्ने व्यक्ति होइन। अनि जनता झुकिए, त्यो फेक आइडी थियो कि, अनि अहिले त एआई अर्को चर्चामा छ, त्यो पो हो कि भन्न समेत झस्किए जनता।
होइन, केही पनि होइन, मैले लेखेको हो त्यो। किनभने राम्रो काम गर्नुहोस्, जसलाई पनि लेख्छु, कुनै पार्टीभन्दा माथि उठेर देशको लागि जसले राम्रो गर्छ उसलाई म एकदम स्वीकार गर्दछु। यसमा कुनै पार्टी हुँदैन। त्यो व्यक्तिले जब उसको चाहिँ राष्ट्रको लागि के गर्न खोज्छ भने त्यो माले होस्, एमाले होस्, कङ्ग्रेस होस्, रासोपा होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस् अथवा फोरम होस्, जोसुकै होस्, त्यसलाई रमेश खरेलले हार्दिकताका साथ स्वागत गर्दछ।
गगन थापाप्रतिको आकर्षण अनि रुचि अनि रुझान एकाएक तपाईँलाई कसरी पलायो?
होइन, गगन थापासँग मैले अहिलेदेखि चिनेको होइन। म सेवामा हुँदाखेरि उनीहरू सडकमा हुन्थे, म चाहिँ उनीहरूलाई त्यो म्यानेज गर्नेमा हुन्थेँ। अधिकांश समय मैले हेरेको छु।
त्यसमा तपाईँले त्यति बेलादेखि नै गगन थापालाई एउटा युवाको रूपमा सहयोग गर्नुहुन्थ्यो,
होइन, सहयोग गर्दैनथेँ उसको, होइन होइन होइन, सहयोग गर्दैनथेँ म, होइन, सहयोग गर्दैनथेँ, सहयोग गर्दैनथेँ।
प्रहरीभित्रबाट, प्रशासनभित्रबाट, राज्य संयन्त्रबाट म्यानुपुलेट गर्ने काम गर्नुभयो।
तपाईँ पनि ऋषि धमला जस्तै बिचबिचमा कुरा काट्नुहुन्छ, नगर्नुहोस् न, सुन्नुहोस् न पहिला। दुईवटा कान भगवान्ले दिएको छ, सुन्नलाई अलि कम बोल्ने धेरै सुन्ने हो क्या, दुईवटा कान भने बुझ्ने गरेर होइन।
भन्नुहोस् न जनताले बुझ्ने गरी।
उहाँको एक्टिभिटिजहरू मैले अब्जर्भ गर्थेँ, सबैको एक्टिभिटिज। त्यो बेलामा के अरे एमालेका चाहिँ विद्यार्थी सङ्गठनका धेरै जसो एमालेमा लागेका मान्छे, कङ्ग्रेसमा लागेका मान्छे, त्यो सात पार्टी राजाको शासनकालमा सात पार्टीहरूमा म अब्जर्भ गर्थेँ। मेरो धर्म के हो भने एउटा प्रहरी प्रशासनमा प्रहरीको एउटा सिपाही भएको हिसाबले अब्जर्भ गर्नु। मैले पनि तपाईँलाई अब्जर्भ गरिरहेको छु है, तपाईँले पनि मलाई अब्जर्भ गरिरहनु भयो होला। त्यस कारणले मैले अब्जर्भ गर्थेँ, उहाँलाई मैले यो सडकदेखि नै देखेको हो। त्यस कारणले मलाई गगन थापाले राम्रो काम गरोस् भन्ने मेरो चाहना हो। मैले अलिकता रेस्पेक्ट गर्ने नेता भनेको विश्वप्रकाश शर्मा भने, किनभने उहाँमा एउटा सेल्फलेसनेस छ, उहाँमा एउटा सेक्रिफाइस छ।
तर उहाँ पनि यसपटक चुनाव लड्नु भएन।
ठिक त्यही हो सेक्रिफाइस भनेको के हो, लिडरसिपमा चाहिने सेल्फलेसनेस र सेक्रिफाइस हो। त्यसैले मैले उहाँलाई पनि सडकदेखि नै अब्जर्भ गरेको थिएँ र त्यो विद्यार्थीहरू सबै करिब करिब 50-60 जना विद्यार्थीहरूले मलाई सोधेका थिए। मैले कुनै स्वार्थले भने होइन।
त्यो त नेल्सन मण्डेलाले नै भन्नुभएको थियो, रियल लिडर Must be ready to sacrifice all for the freedom of their peoples.
हजुर, Exactly, हजुर, एक्ज्याक्टली
अर्थात् वास्तविक नेताले जनताका निम्ति, नागरिकका निम्ति सबै कुरा त्याग्नुपर्छ।
त्याग्नुपर्छ। Selflessness, sacrifice, ethics, integrity, effectiveness.
तपाईँ त्यही आदर्शलाई अनुकरण गरिरहनु भएको छ।
म उहाँको व्यक्तिगत उहाँको आदर्शलाई मैले अनुकरण गरेको छु। म यसमा हिचकिचाउँदिनँ र अरू कोही निस्किनुहुन्छ अरू पार्टीमा पनि यसै गरी सेक्रिफाइस गर्ने, यस्तै आदर्शका साथ काम गर्नुहुन्छ नि, उहाँलाई पनि म सपोर्ट गर्छु। तर अहिले मैले एकजनाको नाम लिनुहोस् भन्नुभयो उहाँले, मैले विश्वप्रकाशको नाम दिएँ।
अनि गगन थापाको चाहिँ
होइन, गगन थापा पनि एउटा चाहिँ एकदम प्रोमिसिङ लिडर हो, इफेक्टिभ लिडर हो। हिजोको दिनसम्म जब चाहिँ देउवाजी चाहिँ सभापति हुँदाखेरि उहाँहरूले बेला बेलामा लडेको भिडेको हामीले सुनिरहेको थियौँ, मोनिटर गरिरहेको थियौँ।
कतै तपाईँ प्रहरी सेवामा रहँदा शेरबहादुर देउवा र डाक्टर आर्जु राणाबाट प्रताडित भएर त एकाएक यस्तो भन्नुभएको होइन नि?
कहिले पनि होइन। म प्रहरी हुँदाखेरि सबै
किन भन्दा एउटा संशय छ क्या, प्रश्न उठ्छ क्या बाहिर।
होइन, शेरबहादुर देउवाजी, आर्जुजी, ओलीजी, प्रचण्डजीहरूबाट प्रताडित को भयो भन्दाखेरि जो चाहिँ प्रोफेसनल पुलिस अफिसर छन्, जो चाहिँ आफ्नो इन्टिग्रिटी इथिक्समा विश्वास गर्छन्, तिनीहरू चाहिँ प्रताडित भएका हुन्। उहाँ शेरबहादुरजीको मात्र नाम नलिनुहोस्, ओलीजी पनि।
तपाईँ चाहिँ प्रताडित हुनु परेन, तपाईँ कोहीबाट पीडित हुनु परेन,
म कसै म भइन, तर के त भने सुशासन
राजनीतिको षड्यन्त्रमा पर्नु भएन, राजनीतिक जालमा पर्नु भएन।
होइन।
रमेश खरेल,
अझ सोध्नुहोस् न, अरू केही बाँकी छ अनि म उत्तर दिन्छु नि।
अहिले भन्नुहोस् न, भन्नुहोस्।
अब बिचमा नकाट्नुहोस् है। कसैबाट जाल झेलमा त मजाले परियो नि, भिड्दै हिँडियो नि, देउबाजीसँग नि भिड्यो, ओलीजीसँग नि, प्रचण्डजी। म एउटा यहाँलाई एउटा कहानी बताउँछु है ऋषि सर। जब म प्रहरीमा हामी हुन्थ्यौँ, म हुन्थेँ, अनि मलाई चाहिँ बिहान चाहिँ मान्छेहरूले यो त काङ्ग्रेसको मान्छे रहेछ भन्थे। त्यसपछि 12 बजीतिर यो त एमालेको पो रहेछ भन्थे। त्यसपछि माओवादीको भन्थे। 3 बजीतिर 6 बजीतिर चाहिँ यो चाहिँ फोरमको मान्छे पो रहेछ भन्थे क्या। यसरी दोष त आइरहन्छ नि। तपाईँले माओवादीको मान्छेलाई समात्नु भने काङ्ग्रेसको मान्छे भन्ने, फोरमलाई समात्यो भने एमालेको भन्ने, यो दोष त आइरहन्छ नि।
सर्पले काँचुली फेरे जस्तो फेर्ने प्रवृत्ति पनि छ फेरि नेपालमा।
नेपाल त्यो मान्छेले भन्छन्, तर as a police, as a सिपाही मेरो काम कानुनले जे भन्छ त्यही गर्ने हो। कानुन उनीहरूको इन्ट्रेस्टमा काम गर्ने होइन, कानुनको इन्ट्रेस्टमा काम गर्ने हो।
तर सर्पको खुट्टा सर्पले देख्छ भन्छन्। तपाईँ राज्य संयन्त्रमा बसेर काम गर्नुभएको व्यक्ति, उहाँहरू के साँच्चीकै तपाईँले चित्रण गरेको, तपाईँले प्रस्तुत गरेकै तहमा थिए त?
एकदम 100%। त्यसै जेनजी विद्रोह भएको होइन नि, त्यसै मानिसमा असन्तुष्ट पलाएको होइन नि। यिनीहरूले अति यिनीहरूको अक्रमण्यता, यिनीहरूको भ्रष्टाचार, विशेष गरेर मैले अरू सबैलाई म भन्दिनँ, त्यो पार्टीभित्र जसले चलाए सभापतिमा नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी, यता ओलीजी, उता प्रचण्डजी, यिनीहरूले जसरी चाहिँ त्यो भ्रष्टाचार, नातावाद, कृपावाद गरे, लम्पसारवादलाई प्रश्रय दिए, त्यसैको एउटा के हो एन्ड रिजल्ट के हो, 23 गतेको घटना हो।
तपाईँ त कतिसम्म भने प्रहरी सङ्गठनभित्रै रहँदा फुली लगाएर खुकुरी डन्डा क्रसमा 3वटा तारा हालेर पनि ब्रिफकेस प्रवृत्तिदेखि नेताहरूलाई भण्डाफोर गर्ने, नेताहरूको विरुद्धमा बोल्ने अनि नेताहरूलाई शीर्ष ठग भन्ने व्यक्ति हो।
होइन, नेताहरूको विरुद्ध उहाँले गरेको अक्रमण्यताको विरुद्ध बोले हो। किनभने हामीले हेर्नुहोस्, सुरक्षा निकाय नसुध्रिकन केही पनि देश सुध्रिनेवाला छैन। मेरो एउटा चाहना के थियो भने सुरक्षा निकाय त्यसमाथि पनि फ्रन्ट लाइनमा बस्ने नेपाल प्रहरी सुध्रिनु पर्दछ। नेपाल प्रहरीमा व्यापक राजनीतिकरण भयो, व्यापक चाहिँ इन्टरफेरेन्स भयो राजनीतिकमा लागेका त्यो बेलाका पेसाकर्मीहरूले सबैले गरेनन्, सबै राजनीतिमा लाग्ने बेमान थिएनन्, त्यहाँ राम्रा राम्रा मान्छे पनि थिए। तर हाबी कसको भइदियो? तीनजनाको हाबी भइदियो है। त्यो जुन तीनजना हाबी शेरबहादुरजी हो त नि, उहाँहरू त राष्ट्रकै लागि शीर्ष ठगै हो नि।
तपाईँले शीर्ष ठग भन्नुहुन्छ। तर यसैमा जोडिहालेँ मैले, तपाईँले धानको बालाभित्र 2वटा तारा थप्न चाहनुहुन्थ्यो, अर्थात् प्रहरी सङ्गठनको नेतृत्व गर्न चाहनुहुन्थ्यो। 29 वर्ष प्रहरीमा सेवा गर्नुभयो, आइजिपी बन्न चाहनुहुन्थ्यो। त्यसमा ब्रेक लगाइएपछि रमेश खरेलमा फ्रस्ट्रेसन जाग्यो अथवा रमेश खरेल डिप्रेस भएर बोलिरहेछ पनि भन्छन् अर्कोतिर।
होइन, डिप्रेस छैन, रमेश खरेल डिप्रेस भयो होला र डिप्रेस मान्छेलाई तपाईँले बोलाउनुहुन्छ ऋषिजी, तपाईँको यत्रो ठुलो प्रोग्राममा है, डिप्रेसनमा गएको मान्छेलाई पक्कै पनि बोलाउनु हुँदैन, बाहिर कुरा गरेर हुँदैन, बाहिर कुरा गरेर हुँदैन, बाहिरकोले त के के भन्छन् के के भन्छन् होइन, त्यो होइन।
बाहिरको कुरा गरे।
मेरो खालि आवाज यिनीहरूले गरेको बेमानीको विरुद्ध मात्र थियो।
किनभने सुध्रिनुपर्छ। अब म पछिको जेनेरेसनका पुलिस अफिसरले म जतिको मलाई म जस्तो भिक्टिम नहोस् भन्ने मात्र मेरो चाहना हो। मेरो पुलिस प्रोफेसनमा मात्र होइन, अरू प्रोफेसनमा पनि कोही पनि भिक्टिम नहोस्, सबै के हो मेरिटोक्रेसीमा अगाडि बढोस् भन्ने मात्र चाहना हो, सुशासन कायम होस् भन्ने मात्र चाहना हो, यो राष्ट्र एउटा राइट ट्र्याकमा जाओस् भन्ने मेरो मात्र चाहना हो, अरू मेरो केही चाहना छैन।
यो फेरि कस्तो नियति भनौँ, प्रारब्ध भनौँ या संयोग मानौँ, तपाईँसँग जो प्रतिस्पर्धामा उत्रिनु भएको थियो नि, अर्थात् तपाईँलाई पछाडि पारेर जो प्रहरी सङ्गठनको नेतृत्वमा पुग्नुभयो तत्कालीन आइजिपी सर्वेन्द्र खनाल, उहाँ पनि दुईवटा निर्वाचनमा असफल हुनुभयो। अहिले फेरि उहाँ 12-4 पुग्नु भएको छ।
उहाँलाई शुभकामना छ।
कुरा हुन्छ।
हुँदैन हुँदैन, शुभकामना छ सबै जो जो क्यान्डिडेटहरू छन्, उहाँ मात्र होइन, सबैलाई शुभकामना छ। र यो यसलाई पेसा नबनाइदिनुहोस्, तपाईँहरूले राजनीतिकलाई पेसा नबनाइदिनुहोस्, राजनीतिकलाई सेवाको भावले काम गरिदिनुहोस्। जति आउनु भएको छ अहिले हेर्नुहोस्, यति राम्रो छ, नयाँ नयाँ युवाहरू आउनु भएको छ, इन्डिपेन्डेन्टली लडिरहनु भएको छ। मैले अहिले धेरैसँग मेरो इन्टरेक्सन भइरहेछ, रमाइलो भइरहेछ। चुनाव नउठ्दाखेरि सबै एकदम क्वालिफाइड मान्छे इन्डिपेन्डेन्टली उठ्नु भएको छ। हामीलाई गाइडलाइन दिनु पर्यो, हामीलाई मार्गनिर्देशन दिनु पर्यो, सर दाई भन्दै आउँछन्। उनीहरूको क्वालिफिकेसन हेर्दाखेरि म आफै चकित परेको छु। त्यस्ता क्वालिफाइड मान्छेहरू छन्। र यसलाई पेसा नबनाइदिनुहोस्, त्यति मात्र हो।
तथापि राजनीतिलाई पेसा बनाउने तब्का एकातिर, अनि अर्कोतिर पहिला एउटा पेसा छाडेर जीवनभर कुनै पेसामा सेवा गरेर हैन, सार्वजनिक पद धारण गरेर अनि पछि राजनीतिमा चाहिँ सेफ ल्यान्डिङ हुनको लागि होमिने प्रवृत्ति। अनि अर्को कुरा यसैमा जोडेँ मैले, विशेष गरी पूर्व प्रहरी र पूर्व कर्मचारी राजनीतिमा विफल हुने, यो कस्तो खालको नियति हो?
होइन हो, किनभने कतिपय कुरा सबभन्दा उनीहरू लाग्नु गलत होइन, तर आफूले गरेको कुकर्मलाई ढाकछोप गर्न लाग्नु चाहिँ गलत हो। आफू प्रहरीमा अथवा सेवामा हुँदाखेरि लुटतन्त्र मचाउने, त्यसपछि बाहिर आएर चाहिँ बाबा ठुलो कुरा गर्न पाइँदैन। त्यो त के गर्छन् भने मेरो प्रहरीहरूले मसँग बसेको हजारौँ 80-90 80 हजार पुलिसले त मलाई चिन्छ नि त, उनीहरूलाई त मैले के के गरेँ भन्ने थाहा छ नि। रमेश खरेलले एयरपोर्टबाट कति सुन तस्करसँग महिनावारी लियो, अथवा चाहिँ वीरगन्जमा महिना तस्करसँग महिनावारी कति खायो भने त उनीहरूलाई थाहा छ नि। अनि सुन्नुहोस् न, हो, अनि उनीहरूले सुन्छ एकदम एकदम।
अथवा श्रीमतीलाई सुराकी दियो कि दिएन प्रसङ्ग तपाईँलाई सधैँभरि उठिराख्ने प्रश्न।
मलाई अहिले पनि एउटा तराईको जिल्लाबाट एकजना मान्छेले सर यो ठाउँमा तस्करी भइरहेको छ, हाम्रो नाम आयो भने हामीलाई मार्छन् तस्करहरू, त्यति पावर्फुल छन्, हजुरले यो भनिदिनु पऱ्यो भने अहिले पनि मैले यहाँबाट कस्टममा फलानु फलानु ठाउँमा तस्करी हुँदैछ भनेर इन्फर्मेसन अहिले पनि दिन्छु।
अनि त्यो इन्फर्मेसन दिए मार्फत, सुराकी दिए मार्फत पैसो आउँछ दाम,
होइन, त्यो पुरस्कार आउँछ। ऋषिजी, तपाईँले नै गर्न सक्नुहुन्छ कानुन सम्मत। यो हाम्रो चाहिँ भन्सार ऐन अन्तर्गत तपाईँले यो देशमा सबभन्दा अहिले देशको यो हविगत कसरी भएको छ थाहा छ?
त्यसमा तपाईँले लिगल प्राइज लिइराख्नु भएको छ।
तस्करीले। अफकोर्स प्राइस तपाईँले नि सक्नुहुन्छ। मैले भने नि म पुलिसबाट राजीनामा दिएको,
तर तपाईँले त हामीहरू जस्ता व्यक्तिहरूलाई इन्फर्मेसन दिनुहुन्न नि त, सूचना र जानकारी।
तपाईँलाई त किन दिने? होइन होइन, सूचना त कसलाई दिने? त्यो सम्बन्धित मान्छेलाई दिने हो। जस्तै मैले कसलाई, औ त्यो त तपाईँलाई त अब तपाईँहरूलाई मैले भन्दै हिँड्ने कुरा आउँदैन नि, तर अहिले तपाईँले सोधिहाल्नुभयो।
अनि हामीले त कसरी थाहा पाउने?
अहिले पनि 7 वर्ष भइसक्यो मैले राजीनामा दिएको, तराईको एउटा जिल्लाबाट एकजना मान्छेले मलाई इन्फर्मेसन दिनुभयो, मैले भन्सारलाई दिएँ, त्यो पक्रिन सकिएन हामीले।
अहिलेसम्म कति पटक पुरस्कृत हुनुभयो यस बापत? विगतमा श्रीमती पुरस्कृत गर्नुभयो, अहिले रमेश खरेल पुरस्कृत भइराख्नु भएको छ।
होइन होइन होइन, अहिले एउटा मात्र इन्फर्मेसन आएको थियो है, तर म सफल हुन सकिनँ। त्योमा उनीहरूले त्यो के भयो, लिक भयो कि मैले पुरस्कार पाइनँ है। हिजो विगतका श्रीमतीको नाममा मान्छेले दुनियाँले सुन तस्करीबाट यति यति गर्यो भन्छन् है, मलाई त अचम्म लाग्छ। मैले जम्मा सुन पक्रेको 5 किलो हो, त्यसमा मैले मेरो नाम छ, काम गर्ने केटाहरूको नाम छ, मेरो श्रीमतीको नाम छैन। हो, मेरो श्रीमतीको मैले नाम राखेको छु। एउटा कुरा भन्नुहोस् ऋषिजी, म महिनाको 1 करोड चाहिँ तस्करसँग महिनावारी खाउँ कि अथवा तिनीहरूलाई पक्रेर राजस्व वृद्धि गरेर अनि मेरो नाम अथवा म फिल्डमा खटिँदाखेरि मेरा केटाहरूको नाम र कहिलेकाहीँ श्रीमतीको नाम राखौँ, के गर्दा राम्रो होला? तपाईँ आफै जवाफ दिनुहोस् त।
अनि
महिनाको 1 करोड खाउँ कि तस्करीसँग पक्रेर चाहिँ पुरस्कार खाउँ?
राज्यको जिम्मेवारीमा बसेर सूचना बेच्नु त भएन नि भन्ने आरोप।
होइन होइन, सूचना बेचे होइन,
आफूलाई जानकारीमा आएको कुरा कसैलाई पनि भन्ने छैन, गोपनीयता राख्ने छु भन्छन् नि त शपथ ग्रहण गर्दाखेरि नै,
हो त, मैले सुन्नुहोस् न, मैले गोपनीयता राखेको हो नि।
पदमा बहाल रहँदा वा नरहँदा भनेर पहिले नै शपथ गराइन्छ।
सुन्नुहोस् न, होइन, यो त एकदम टफ कन्फिडेन्सियल कुराहरू मैले के त भन्दाखेरि भन्सारमा दिने हो है। यदि म फिल्डमा खट्ने, म फिल्डमा खटेर समात्ने, मैले त्यो सूचना दिनेको नाम राखिनँ भने भन्सारको मान्छेले आफ्नो नाम राख्छ त्यहाँ। प्रक्रिया त्यो छ, यो मान्छेले बुझेका छैनन् है। त्यस कारणले मैले अहिले पनि आम दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्छु भने बोर्डरमा तस्करी अहिले पनि व्यापक छ, तस्करी रोकिया छैन। जबसम्म तस्करी रोक्दैन देशको समृद्धि हुँदैन। तपाईँहरूलाई डर लाग्ला, तपाईँहरूलाई त्यस्तो लाग्यो भने मलाई इन्फर्मेसन दिनुहोस्, म मेरो नाम राख्छु। म मेरो नाम राखेर भन्सारमा अथवा पुलिस प्रहरीलाई सूचना दिन्छु है, तपाईँको नाम आउँदैन, म रिस्क मोल्न तयार छु।
तरले कुरा लग्यो पर, कथनी र करणी फरक हुनु भएन भन्ने मात्रै हो मेरो जिज्ञासा।
एब्सोल्युटली यही हो, यो देशमा भएकै त्यही हो। तपाईँ एउटा कुरा बोल्नुहुन्छ, अर्को काम गर्नुहुन्छ। हामीले चाहे मेरो इतिहास हेर्नुहोस् है, मैले आफूले आफूलाई बताउने होइन, तपाईँले मेरो बारेमा बुझ्नको लागि मभन्दा तल बसेको यो हजारौँ पुलिस अफिसरसँग, प्रोफेसनल पुलिस अफिसरसँग सोध्नुहोस्, थाहा हुन्छ।
हात्तीको देखाउने दाँत एउटा अनि चपाउने दाँत अर्को हुन्छ भन्छन्।
तपाईँ टेस्टेड मान्छे, यसले गरेकै गरेन भन्ने तपाईँलाई थाहा छैन। तपाईँ आफ्नो धर्म कुलदेवतालाई सम्झेर एकताल छातीमा हात राखेर भन्नुहोस् त, एउटा बोल्यो अर्को गर्यो, पुलिसलाई यस्तो गर्यो भन्ने तपाईँलाई त्यस्तो लाग्यो भने
रमेश खरेलले काठमाडौँ, कास्की र पर्साको प्रहरी प्रमुख हुँदाखेरि त्यति बेला गुन्डाहरूको भागाभाग चाहिँ भएको
होइन, गुन्डा मात्र नभन्नुहोस् है, अपराधीको भागाभाग भन्नुहोस् है। हुन्थ्यो, म मात्र होइन, त्यो अरू अरू प्रहरीको नाम पनि लिनुहोस्। एउटा प्रद्युम्न कार्की भन्ने हुनुहुन्थ्यो एउटा प्रहरी, दिवस लोहनी जस्ता प्रहरीहरू, ऊ जहाँ गए सब भागाभाग अपराधीको हुन्थ्यो, किनभने कम्प्रोमाइज गर्दैन थियो। राजनीतिक कममा लागेका पेसाकर्मीले त प्रेसर दिन्थ्यो है, त्यस कारणले कम्प्रोमाइज गर्दैन थियो। अब तपाईँले धेरै प्रहरीको कुरा सोध्नुभयो, चुनाव नजिक आउँदैछ
थियो। त प्रहरी कमान्डमा बसेर काम गरेको व्यक्ति तपाईँ, चुनावमा प्रहरीलाई कसरी प्रभावित गरिन्छ यो कुरा पनि भनिदिनुहोस् न आज।
व्यक्तित्व, अब म भनिदिन्छु म, किनभने प्रभाव पार्न गर्छन् उनीहरूले, राजनीतिकमा लागेका बेमानहरूले गर्छन्, सबैले गर्दैन,
राजनीतिक हस्तक्षेप हुन्छ प्रहरीभित्र, यो कुरा सर्वस्वीकार्य छ,
गर्ने प्रयास गर्छन्, होइन, प्रयास गर्छन्। हिजोको दिन नभएको होइन नि, वामदेवजीले त पुरै कन्ट्रोल गरेर गर्नुभएको हामीलाई थाहा छँदैछ नि त।
तर it depends on condition भने जस्तो व्यक्ति र परिस्थितिमा निर्भर हुन्छ।
होइन, व्यक्ति म त व्यक्ति भन्छु, परिस्थिति त सबै परिस्थिति एउटै हो नि, अहिले सबै एउटै हेरेर परिस्थिति त्यो व्यक्तिमा भर पर्छ।
प्रहरीको सन्दर्भ जोडिरहँदाखेरि अहिले प्रहरी सङ्गठनको नेतृत्व प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले गरिराख्नु भएको छ। उहाँ कस्तो व्यक्ति हो?
अब तपाईँले कस्तो सोध्नु भने,
उहाँको कार्य सम्पादनलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
तपाईँले उहाँको कार्य सम्पादन, मसँग सँगै काम गरेको मान्छे हो, भेरी स्मार्ट, नलेजेबल छ।
अहिले नेपालमा निर्वाचनको पूर्व सन्ध्यामा छौँ, सुरक्षाको चुनौती चाहिँ के छ?
सुरक्षाको सबभन्दा ठुलो चुनौती भनेकै सबभन्दा ठुलो के छ भन्दाखेरि हामी सुरक्षा निकायमै सबभन्दा ठुलो चुनौती सुरक्षा निकाय नै हो। 23 गतेको घटनाबाट हामी हतियार लुट्या छ, कैदी भागेको छ, हाम्रा संलग्न छन्।
हतियार लुटियो, कैदीहरू भागे, अहिले खुलेआम हिँडिरहेका छन्, आपराधिक गतिविधिमा संलग्न छन्।
अहिले म गाउँमा अस्ति मात्र काभ्रेमा आएँ, ठाउँ ठाउँको घटनाहरू, चोरी यति बढेको छ, लुटपाट यति बढेको छ है। त्यस कारणले तपाईँले के छ भने यो सङ्गठन नेपाल प्रहरी मात्र सुरक्षा निकायहरू मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ। तर 23 र 24 गतेले हामीलाई असाध्यै मोरल हाम्रो एकदम लो भएको हुनाले सबभन्दा ठुलो सेक्युरिटी च्यालेन्ज त्यही हो। र अर्को सबभन्दा ठुलो सेक्युरिटी सरकारले गर्नुपर्ने,
अनि अहिले चाहिँ निर्वाचनमा सेना परिचालनको विषय पहिले नै घोषणा भइसक्यो, अहिलेदेखि नै सेना परिचालन गर्ने।
अब हेर्नुहोस् होइन, यो अहिले मात्र होइन, पहिलेदेखि नै हुन्थ्यो सेना यो नौलो चिज होइन। सेना परिचालन भने ऋषिजी नौलो चिज होइन, अरू अरू इलेक्सनमा पनि सधैँ भएको थियो। के थियो भने आउटर पेरिमिटरमा बस्थ्यो। मैले खालि के भन्न खोजेँ भने अझ तपाईँले एउटा छ नि, अब निर्वाचन प्रहरी भन्ने पनि छ, अर्को थ्रेट अहिले निर्वाचन प्रहरी भन्ने गर्छ।
पहिला म्यादी प्रहरी, अहिले निर्वाचन प्रहरी।
अर्को सबभन्दा ठुलो थ्रेट के हो भन्दाखेरि, च्यालेन्ज के हो भने निर्वाचन प्रहरी पनि हो। हेर्नुहोस् है, मैले त आफ्नो कुराहरू मैले राखेका थिएँ मेरो आफ्नो उसबाट चाहिँ, हामीलाई निर्वाचन प्रहरी चाहिँदैन, 10 अरब खर्च हुन्छ निर्वाचन प्रहरी, निर्वाचन प्रहरी विभिन्न पार्टीका कार्यकर्ता हुन्छन्, भोलि त्यही नै प्रब्लम हुन्छ, त्यो इनइफिसियन्ट हुन्छ, त्यसले इफेक्टिभली काम गर्न सक्दैन भनेर बारम्बार भने कसैले नै सुनेन है।
यो त मैले आफ्नो अनुभव सेयर गरे न हो। निर्वाचन प्रहरी घाटो बढ्यो, त्यो 10 अरब पैसा त्यो नेपाल प्रहरी अहिले इक्विप छैन, त्यो 24 गते सबै ध्वस्त भएको छ। त्यसलाई वेल इक्विप्ड गरौँ, त्यसलाई चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मीलाई, अझ आर्मीको त कुनै ठुलो क्षति भएन, नेपाल प्रहरीकै सबभन्दा ठुलो क्षति भयो। नेपाल प्रहरीलाई त्यो 10 अरब इक्विप्ड गरेर मोरल हाई गर्न सकिन्थ्यो नि त। हेर्नुहोस्, यो चुनावमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी नै काफी थियो, तर के गर्छु, उनीहरूको अब मोरल अपलिफ्ट हुनुपर्थ्यो। र मैले फेरि पनि अनौठो लाग्ला सबैलाई सुन्दाखेरि, सबभन्दा ठुलो मान्छेले त सेक्युरिटी थ्रेट चाहिँ हतियार हो भन्छन्, त्यो कैदी भागेका कैदी भन्छन्, होइन? अहिले जुन हिसाबले चाहिँ त्यो हुँदैन।
तर त्यो समस्या हुँदैन।
सबभन्दा ठुलो थ्रेट नै नेपाल हामी सुरक्षा निकायहरूको मोरल लो हुनु नै सबभन्दा ठुलो थ्रेट हो।
भदौ 23 र 24 गतेको घटनालाई चाहिँ यहाँ कुन रूपमा हेर्नुहुन्छ? त्यो अवस्थासम्म पुग्नुमा जिम्मेवार को हो? त्यसलाई कसरी दुर्घटनाबाट जोगाउन सकिन्थ्यो?
एकदम सकिन्थ्यो, मजाले सकिन्थ्यो। के थियो भने अब के थियो भन्दाखेरि एजिटेसन चाहिँ हुन्थ्यो नै। किन हुन्थ्यो भन्दाखेरि खड्गप्रसाद ओलीजी, प्रचण्डजी, देउबाजीको उहाँले जुन देशलाई लुटतन्त्र गर्नुभयो, लुट्नुभयो, नाङ्गो नाच गर्नुभयो, त्यसको के हो एन्ड रिजल्ट हो त्यो। र त्यो नाङ्गो नाचले गर्दाखेरि के हो, नेपाल प्रहरीको मोरल पनि लो भयो। नेपाल प्रहरीहरू जुन हिसाबले व्यावसायिक हुनुपर्थ्यो, प्रोफेसनल हुनुपर्थ्यो, कम्पिटेन्ट हुनुपर्थ्यो, इन्डिपेन्डेन्स हुनुपर्थ्यो, नेपाल प्रहरी नै भएन। नेपाल प्रहरीले के गर्नु सक्यो के भने 23 गतेको घटनामा तपाईँलाई म स्पष्ट के भनिदिन्थ्यो भने कोही अफिसर इफेक्टिभ अफिसर मात्र त्यो फिल्डमा भएको भए यो घटना हुँदै हुँदैन थियो। त्यति 21 जना मान्छे मर्दैन।
त्यसमा प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन थिएन।
यो होइन, यो वाहियात, हामी नेपालीहरू वाहियात। उहाँहरूले जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी उहाँहरूको हुन्छ। म फिल्डमा खट्ने, म ट्रेन पुलिस अफिसर, मलाई हतियार दिने, अधिकार दिने, मैले कुन ठाउँमा युज गर्ने कुन ठाउँमा युज गर्ने त म हो नि, म एकाउन्टेबल हुनुपर्छ नि त, है। उनीहरू त यसको अर्थ चाहिँ
तर त्यसमा माथिको निर्देशन, चेन अफ कमान्डले कतिको काम गर्छ?
हेर्नुहोस्, एक त अब तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ ऋषि सर, खोइ चेन अफ कमान्डले केही गर्यो त सुशील शाह भन्नेले यहाँ चाहिँ गौ के अरे चाहिँ यो माली गाउँमा त खोइ कमान्ड त्यो आएको भए त उसले पनि हात उठाएर चाहिँ छोडिदिन्थ्यो नि हतियार जिम्मा। किन उसले लड्यो? किन उसले ती तीन ताल अटेम्प्ट हुँदाखेरि पनि ऊ लडेर, सुनिल जङ शाह लडेर त्यत्रो जोगायो, हतियार जोगायो, है।
सुनिल जङ शाह,
अर्को उतापट्टि एउटा चाहिँ ललितपुरमा त्यसरी नै लड्या छ। मैले पछि सुने अनुसारको ललितपुरको चाहिँ त्यहाँको एसएसपी त्यो श्याम भन्ने एसएसपीले त्यो चाहिँ जाउला खेलमा एट्याक हुँदाखेरि बहुत त्यहाँ त्यो टोलीले गजब लड्यो रे। अब यिनीहरू पो पुरस्कृत हुनुपर्छ त, खोइ त चेन अफ कमान्ड त त्यही होइन र प्रधानमन्त्री।
तपाईँले भने जस्तो यसबिचमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनि तत्कालीन गृहमन्त्री रमेश लेखकले बयान पनि दिइसक्नुभयो र अहिले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हुनुहुन्छ, भदौ 23 गतेको घटनामा हामी चोखो छौँ, हामीले गोली हान्नको लागि आदेश दिएका छैनौँ। उहाँको भनाइमा सत्यता छ।
यो यसमा भ्रम नपरौँ, कसैले पनि प्रधानमन्त्रीले गोली हान नहान भन्दैन। म फेरि रिपिट गर्छु, म 14 महिना ट्रेनिङ गरेर पुलिस भएको, मैले आफै निर्णय गर्ने हो, फिल्डमा खट्ने पुलिसले नै निर्णय गर्ने हो, न त तपाईँलाई किन हतियार दिएको छ है? तपाईँ आफै निर्णय गर्ने भएर निर्णय शक्ति, त्यो क्षमता सबै तपाईँलाई चाहिँ त्यो प्रोफेसनलिजम डेभलप गरेर दिए न हो। त्यस कारण उनीहरूले नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ, उनले मात्र होइन। यो 23 गतेको घटनामा खड्गप्रसाद ओलीले लिनुपर्छ, देउवाजीले नै लिनुपर्छ, उता प्रचण्डजीले नै लिनुपर्छ, किनभने उहाँहरूकै कुशासनको कारणले यो भएको हो। त्यस कारणले नैतिक जिम्मेवारी उहाँहरूको पनि हुन्छ।
अनि यसमा घुसपैठ भयो, बिचमा अनेकन नकाबधारी मान्छेहरू आए, नचिने नै गरी उनीहरूले पनि हतियारको दुरुपयोग गरे भन्छन् नि।
कसैले पनि हतियारको दुरुपयोग भएको छैन। यहाँ धेरै धेरै एक्सपर्ट देखाएको छु क्या मैले, आफ्नो कहाँ स्नाइपर आयो अरे कताबाट, केही पनि होइन यो, है। पेनिट्रेसनभित्र छिरे, छिर्न चाहिँ छिरे, को को छिरे भन्दाखेरि सबै पार्टीका मान्छेहरू छिरे।
संसद भवन आक्रमण गर्न जाँदाखेरि स्पेसल टास्क फोर्स STF राखिएको हुन्छ, उसले बल प्रयोग गर्न सक्छ कि सक्दैन?
यस हो, किन नसक्नु? त्यो के बल प्रयोग गर्नुपर्छ, तर उसले बल प्रयोग के गर्नु पर्थ्यो, घुँडामुनि गोली हान्नु पर्थ्यो, हान्नु पर्थ्यो, त्यो हान्यो, ठिक गर्यो, तर घुँडामाथि हानेर गलत गर्यो।
तर अवस्था अनियन्त्रित भयो नि त,
घुँडा मुनि हान्नु पर्थ्यो। जति भए पनि हामीले अनन्तित मासमा, मलाई याद छ राजाको शासनकालमा
प्रहरीकै ज्यान असुरक्षित भयो, उनीहरूलाई नै जलाउन खोजियो, जो माथि बसेर हेरिरहेका थिए तलबाट आगो लगाउन खोजियो
त्यसैले त तपाईँले 24 गतेको भनिएको होइन, भएकै हो।
भनिएको छ है।
24 गतेको अर्को मलाई चाहिँ यो चाहिँ हाम्रो सुरक्षा निकायप्रति दिक्क लागेको कुरा, त्यहाँ मेरो साथी मेरो मित्र महाराजगञ्जमा कराइरहेछ, मलाई सेक्युरिटी they, मलाई एट्याक भयो बचा भनेको छ, कोटेश्वरमा बचा भनेको छ, अनि नेपाल प्रहरी सुरक्षा निकाय त्यहाँ उसलाई रेस्क्यु गर्न जान नसक्नु, यो जस्तो कमजोरी के हुन सक्छ?
जेनजी आन्दोलन भयो, तत्पश्चात सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बन्यो। त्यसको माग काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर अथवा निवर्तमान मेयर बालेन्द्र शाहले सार्वजनिक रूपमै गर्नुभयो। प्रतिनिधि सभा विघटन हुनुपर्छ, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुनुपर्छ। अनि त्यो नागरिक सरकार बन्यो, निर्वाचन गराउने म्यान्डेट लिएर आयो 6 महिनाको लागि। अनि अहिले सरकारले जे जे काम गरिरहेछ नि, सरकार जुन जुन गतिमा हिँडिरहेछ नि, अहिलेको अवस्थालाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ अथवा नागरिक सरकारलाई तपाईँले अङ्क दिनु पर्यो भने कति अङ्क दिनुहुन्छ?
नागरिक सरकार जुन अपेक्षाका साथ आएको थियो उसले फेल भएको छ। उसको काम खालि चुनाव चुनाव, अहिले चाहिँ चुनावलाई मात्र भनेको छ, चुनाव मात्र थिएन जेनजीहरूको माग। उसले यो ठाउँमा भएको व्यथिति विसङ्गतिहरू छन्, ठिक छ 6 महिनामा गर्न नसकिएला है, नसकिएला, कम्प्लिट गर्न नसकेला, तर एटलिस्ट सुशासन कायम गर्न भोलिका दिनमा जो जो निर्वाचित भएर आउँछन् उनीहरूलाई सुशासन कायम गर्ने एउटा ट्र्याक त बनाउन सकिन्थ्यो नि।
अहिले त निर्वाचन आचार संहिताले पनि रोकिसक्यो, अनि राष्ट्रपतिले सिधै जिम्मेवारी नै निर्वाचनको लागि फागुन 21 सम्मको लागि भनेर दिएको हो। हामीले अरू विषयमा हात हाल्ने म्यान्डेट पाएका छैनौँ भनिरहेका छन् नि।
त्यो पन्छिने बाटो हो होइन त्यो, एक्ज्याक्टली एकदम 100% हो।
पानीमाथिको ओभानो हुने प्रपञ्च हो।
उहाँहरूप्रति उहाँहरूले बिगार्नु चाहिँ केही भएको छैन, फेरि उहाँहरूले बिगार्नु चाहिँ केही भएको छैन। के बिगार्नु भयो भने उहाँले नागरिक सरकारमा चाहिँ पार्टीका मान्छेहरूलाई पनि सरकारमा ल्याउनु भयो। यो के नेपाली नागरिकले हेरिरहेको छैनन् त?
यसबीचमा नागरिक सरकारका 4 जना मन्त्रीहरू निर्वाचनमा होमिए। कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन अनि बब्लु गुप्ता। कोही घन्टी बजाउन गए, कोही किताब बाँड्न गए, अनि कोही चाहिँ उज्यालो भन्दै बत्ती बाल्न गए। किन यस्तो अवस्था आयो?
यो गर्नु हुँदैन थियो। उहाँको नैतिक पतन भएको चारैजनाको। नागरिक सरकारको काम के थियो? तपाईँले भने जस्तै ठुलो म्यान्डेट चाहिँ एउटा चाहिँ निर्वाचनै हो, अर्को म्यान्डेट 23 गतेको घटनालाई एकाउन्टेबल बनाउने र 24 गतेको जसले चाहिँ यत्रो ठुलो आगजनी गरेको छ उनीहरूलाई नै एकाउन्टेबल बनाउने थियो है। यसबाट उहाँहरू चाहिँ पछाडि हटेर उहाँहरू चाहिँ के अरे विभिन्न पार्टीको उसमा जानुभयो। यो सरासर यो असाध्यै अनैतिक काम भयो र आम जनता जान्न चाहन्छन् भने आम दाजुभाइ दिदीबहिनीहरूले उहाँहरू चारैजनाले यो चुनावमा जित्नु हुँदैन, तपाईँले भोट हाल्नु हुँदैन भनेर म आह्वान पनि गर्न चाहन्छु।
तपाईँ यसो भन्नुहुन्छ, तर कुलमान घिसिङ मेरो पक्षमा जनताले साथ दिन्छन्, जनताको उभार छ, मलाई अपार माया छ, म त अब मन्त्री बने, त्यो पनि तीन तीनवटा मन्त्रालय सम्हालेँ विषम परिस्थितिमा, त्यो पनि नेपाली शब्दमा भन्दाखेरि अथवा राजनीतिक भाषामै पनि मालदार मन्त्रालय, विकासे मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय अनि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्हालेको व्यक्ति, मैले हरेक अनुभव लिएँ, अब म बन्ने भनेको प्रधानमन्त्री हो भन्नुभएको छ।
अब 21 गते थाहा हुन्छ नि, त्यो भन्ने उहाँहरूको धर्म हो। कुलमानजीले त्यो भन्नु कुरा कुनै ठुलो कुरा होइन, उहाँको धर्म हो। तर हामी 21 गतेपछि जब 5 बजेपछि चुनाव काउन्ट हुन्छ नि त्यसपछि हेरौँला नि सबैलाई।
जस्तो कुलमान घिसिङकै सन्दर्भलाई जोड्ने हो भने तपाईँले उहाँ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा फाइलसहित मुद्दा हाल्नु भएको थियो। त्यो विषय किनारा नलाग्दै उहाँलाई तीन तीनवटा मन्त्रालयको जिम्मेवारी दिनुपर्ने बाध्यता आवश्यकता कसरी कहाँबाट आइलाग्यो?
यो हामी सबैलाई थाहा छ। हामी अहिले दुर्भाग्यका साथ भन्नुपर्छ, हामी आफ्नो स्वनिर्णय गर्न सक्ने क्षमतामा हामी अहिले नेपाली छैनौँ।
त्यसमा प्रधानमन्त्रीको स्वनिर्णय र स्वविवेकीय अधिकारले भएको होइन।
मलाई लाग्छ त्यसमा विभिन्न चलखेल पनि हुनुपर्दछ, चलखेल हुनुपर्दछ। यहाँ त हेर्नुहोस् अहिले यस्तो छ, यो हाम्रो जियो पोलिटिक्स यस्तो छ, नेपाल यस्तो ठाउँमा चाहिँ छ, यतापट्टि चाइना छ, यतापट्टि इन्डिया छ, उता युएसको चाहिँ प्रेसिडेन्ट ट्रम्प जस्तो मान्छे हुनुहुन्छ होइन, युरोपियन युनियन हुनुहुन्छ। उहाँहरूले सुरुदेखि नै हामीहरूकै कारणले हामीले नै निम्ताएको हो उहाँहरूलाई, यो हस्तक्षेप हामीले निम्ता हो, अरूलाई दोष दिने ठाउँ छैन। हाम्रो अकर्मण्यताले हामीले निम्तायौँ, उहाँहरूले खेलिरहनु भएको छ।
त्यो चलखेल र ग्राइन्ड डिजाइन चाहिँ कोबाट भएको हुनसक्छ? षड्यन्त्र सिधा भन्दाखेरि तपाईँ त सिधा बोल्ने व्यक्ति हो नि, कुरा नचपाइकन बोल्ने व्यक्ति हो रमेश खरेल भनेको त।
होइन, यसमा चाहिँ होइन, मसँग अहिले प्रमाण केही पनि छैन।
विगतदेखिको करियर ट्र्याकिङ
सुन्नुहोस् न, तपाईँले जति उचाले पनि है, मैले सत्य के भन्नुपर्छ भने बाहिरी हस्तक्षेप छ, खेल छ, मसँग अहिले प्रमाण छैन, तथ्य प्रमाण छैन। तर मैले जुन एउटा चारवटा देशको मैले चारवटा कुरा गरेको थिएँ नि, साउथ, नर्थ, वेस्ट, यिनीहरूको चाहिँ ऊ चाहिँ छ।
सबैभन्दा बढी हाबी चाहिँ को छ? तपाईँ त डिप्लोमेसी पनि बुझ्नुभएको व्यक्ति हो, युएनमा पनि काम गर्नुभयो, सेवा गर्नुभयो, शान्ति मिसनमा जानुभयो।
अब अहिले चाहिँ यसो यो यसमा सब अहिले सबभन्दा सुरुमा यो गर्नेमा सबभन्दा ठुलो हाबी चाहिँ युएसको जस्तो हो कि जस्तो मलाई कता कता भान भएको छ सुरुमा। तर त्यसपछि सबैले हाम्रो छिमेकी, हाम्रो चाहिँ नेबरमा अरू त्यति टाढा सात समुद्रबाट आएर चाहिँ उ गर्ने भनेर अरू अरू पनि अब हाबी हुँदैछ
यो त कतिसम्म आरोप लगाइयो भने युएसकै विषय भनौँ या पश्चिमाहरूको प्रभाव भनौँ, बाहिरको आरोपको कुरा, आरोप त प्रमाणित हुनु पर्यो अथवा त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो। नेपाली कङ्ग्रेसमा समेत अथवा निर्वाचन आयोगमा समेत त्यो हाबी भयो।
एकदम।
अनि विशेष महाधिवेशनबाट तपाईँले अहिले स्वीकार्नुभयो नि, गगन थापाहरूलाई पनि त्यो आरोप लगाए, तपाईँले स्वीकारेको सभापतिलाई समेत सेटिङ र चलखेलमा भयो भनियो, तर तपाईँले नयाँ मुनालाई साथ दिनुपर्छ, नयाँ बोट बिरुवामा मलजल गर्नुपर्छ, पानी हाल्नुपर्छ, हुर्काउनुपर्छ भनिरहनु भएको छ।
होइन, मैले उहाँहरूको त्यो हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के भने हिजोको दिनमा आफूले गरेको गल्तीलाई रियलाइजेसन गर्नु सबभन्दा ठुलो कुरा हो। उहाँहरूले गगनजीको लिडरसिपमा उहाँले रियलाइज गर्नुभएको छ, हिजो हामीले गल्ती गऱ्यौँ, कमी कमजोरी भयो होला, अब हामी सुध्रिन्छौँ। सबभन्दा कहिले सुध्रिनुपर्छ? आफूबाट सुध्रिनुपर्छ। त्यसैले उहाँहरूले के गर्नुभयो, आफ्नै पार्टी के नेपाली कङ्ग्रेस सुधार्नुभयो।
त्यसमा उहाँहरू कोहीबाट परिचालित अथवा गाइडेड हुनुभएको होइन, एम्बेसीबाट पनि गाइडेड हुनुभएको होइन, विदेशी शक्तिबाट पनि गाइडेड हुनुभएको होइन।
मलाई उहाँ मेरो आफ्नो इन्फर्मेसनमा उहाँहरू कसैबाट सञ्चालित होइन। उहाँहरूले हेर्नुभयो, फोर्सी गर्नुभयो, भिजुअलाइज गर्नुभयो, शेरबहादुर देउवाजीको लिडरसिपमा गयो भने हामी नेपाली काङ्ग्रेस सिद्धिन्छ, हाम्रो इतिहास सिद्धिन्छ भनेर त्यहाँका युवाहरूले चाहिँ अब हामी यस्ता चाहिँ विकृति विसङ्गतिहरूको विरुद्ध लड्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो।
तपाईँ काङ्ग्रेस प्रवेश गर्ने तयारीमा हुनुहुन्छ,
छैन, म छैन, अहिले म कहीँ पनि छैन। मलाई काङ्ग्रेस मात्र होइन, मलाई टिकट धेरैले अफर गरेका थिए।
तर पनि तपाईँ त लोकतान्त्रिक शक्तिहरूसँग त बढी निकट राख्छु भन्नुहुन्छ।
होइन, म डेफिनेटली डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो, म डेफिनेटली, यसमा कुनै मलाई शङ्का छैन।
गगन थापाले चाहिँ नेपाली काङ्ग्रेसबाट रुख चुनाव चिन्ह लिएर तपाईँ अब निर्वाचनमा होमिनुहोस् रमेश खरेलजी भन्नुभयो कि भन्नु भएन?
मेरो कहिले पनि भेट भएको छैन गगनजीसँग,
सभापति निर्वाचित भएपछि पनि भएको छैन।
भेट भएको छैन। टेलिफोनमा चाहिँ मैले बधाई दिएको छु है। I must be honest before all, मेरो दाजुभाइ दिदीबहिनीहरूसँग टेलिफोनबाट फेरि उहाँले कतिको फोन उठाउने मैले त बुझेको छु नि, कति गाह्रो छ उहाँलाई। तैपनि उहाँले वाट्सएपमा फोन उठाउनुभयो, ल तपाईँहरूले विश्वप्रकाशजी तपाईँले चाहिँ ठुलो चाहिँ काम गर्नुभएको छ, एउटा आशा जगाउनु भएको छ, फेरि तपाईँहरूले एउटा एनर्जाइज गर्नुभएको छ, एउटा भिजनका साथ अगाडि बढ्नु भएको छ, अगाडि बढ्नुहोस्, खुट्टा नकमाउनुहोस्, खुट्टा कमाउनु भएन तपाईँहरूलाई धन्यवाद छ भनेर मैले बधाई दिएको छु। तर छोटो त्यसपछि मैले भेटेको छैन। र भेट्दाखेरि अब तपाईँलाई फेरि एकदम इमान्दारीपूर्वक एक ठाउँमा चाहिँ टाढा टाढाबाट भेट भयो होइन, यसो हात हल्ला हाल भयो, that's all. त्यसपछि मैले यसरी तपाईँ जस्तै भेटेर कुरा भएको छैन मेरो।
हुन त मतदान गोप्य हुनुपर्छ भन्छन्, गोपनीयताको कुरा छ, मतपेटिका त्यस कारणले राखिएको छ, त्यो ढुवाङ मतपत्र अनि त्यो ढुवाङभित्र खसाइन्छ नि। यस पटकको निर्वाचनमा तपाईँ कसलाई मत दिनुहुन्छ, कसलाई भोट हाल्नुहुन्छ?
होइन, एकदम अनेस्टली स्पिकिङ है, म त एक नम्बरको चाहिँ भोटर हुँ है। मलाई अस्ति एकजना मित्रले, नाम नभन्नु किन भनिरहनु पर्यो र, मलाई भोट दिनुहोस् भन्नुभयो, म तपाईँलाई भोट दिन्न भने मैले सबै गाडी। अनि कसलाई भोट दिनुहुन्छ? म चाहिँ प्रबल थापालाई दिन्छु भने, अनेस्टली नेपाली कङ्ग्रेसको प्रबल थापालाई दिन्छु।
नेपाली कङ्ग्रेसको उम्मेद्वार।
तपाईँले सोध्नुभयो, मैले ढाँट्नु हुँदैन, म त्यो दुई चिप्रेर कसलाई कसलाई भनेन। म यसपालि नेपाली काङ्ग्रेसको, म काङ्ग्रेसमा प्रवेश गरेको छैन, गर्ने मुडमा पनि छैन, म गर्ने मुडमा पनि छुइनँ।
अनि काङ्ग्रेस प्रवेश चाहिँ कहिले गर्नुहुन्छ त्यसो भए?
म यसरी नै स्वतन्त्र भएर,
काङ्ग्रेसले अफर गर्यो, प्रस्ताव गर्यो, बोलायो, रेड कार्पेट बिछायो भन्यो भने त जानुहुन्छ नि।
स्वतन्त्र हिसाबले सबैको राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ है। एउटा वाचडग
त्यसो भए तपाईँ अब कुनै पनि राजनीतिक शक्तिको छातामुनि बस्नुहुन्न, सङ्गठनको छातामुनि।
आजको दिनसम्म है, भोलि के हुन्छ म भन्न सक्दिनँ है, तर आजको दिनसम्म म कुनै पार्टीमा जाने मेरो सोच छैन। र राम्रो होइन, तयारीमा होइन, छैन, तर मैले स्पष्ट भन्नुपर्दा म डेमोक्रेसीमा विश्वास गर्ने मान्छे।
काङ्ग्रेस प्रवेश गर्ने तयारीमा चाहिँ हुनुहुन्छ, आन्तरिक तयारी भइरहेछ, वार्ता भइरहेछ।
त्यो तर डेमोक्रेसीमा पनि यदि गगन विश्वप्रकाशहरू यदि शेरबहादुर देउवा जस्तै भए, बिग्रे, भ्रष्टाचारमा लागे, कुशासनमा लागे भने उहाँको पनि सपोर्ट गर्दिनँ, अथवा अरू जसले त्यो सुशासनको, साँच्चीकै सुशासनको पक्षमा लाग्छ म त्यसलाई सपोर्ट गर्छु।
अनि गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि तपाईँ साथ दिनुहुन्छ उहाँलाई?
होइन, यस्तो छ अब अहिले प्रधानमन्त्रीको होइन, हुन्छ, हस् हस्, हजुर हजुर
मैले यसमा जोडिहालेँ, नेपाली काङ्ग्रेसबाट गगन थापा प्रस्तावित उम्मेद्वार, नेकपा एमालेबाट केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेता बालेन्द्र शाह, अनि हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टीबाट अबको प्रधानमन्त्री म हुँ भन्नुभएको छ, अनि कुलमान घिसिङले पनि म प्रधानमन्त्री बन्छु, उज्यालो नेपाल पार्टीको नेतृत्व गरिरहेको छु भन्नुभएको छ।
हजुर, ओके, ओके ओके, अब म बोलौँ?
कृपया।
हस्, यी पाँचजना सबैलाई मेरो शुभकामना छ। एज अ नेपाली नागरिकको हिसाबले, एउटा चाहिँ प्रुडेन्ट नागरिकको हिसाबले अहिले खड्गप्रसाद ओलीजीले चाहिँ के गर्नु पर्थ्यो, राजनीतिबाट सन्यास लिनु पर्थ्यो है, र एमालेका युवा पुस्ताहरू आउनु पर्थ्यो, उहाँहरूले सक्नु भएन।
तर उहाँलाई त राष्ट्रिय महाधिवेशनले भारी मतसहित अनुमोदन गर्यो, निर्वाचित गर्यो, कार्यकर्ताले
सुन्न सुन्न सुन्नुहोस्, बुझेँ, ठिक छ ठिक छ, गर्यो। मेरो आफ्नो कुरा त, मेरो कुरा त मैले भन्न पाउनु पर्यो नि होइन। उहाँले चुनावबाट के गर्नु पर्थ्यो, राजनीतिकबाट सन्यास लिनु पर्थ्यो, प्रचण्डजीले नै लिनु पर्थ्यो, देउबाजीले आफै स्वयं घोषणा गर्नु पर्थ्यो। देउबाजीलाई चाहिँ के गरे अहिले लज्जास्पद लज्जास्पद त्यो पार्टीको अब प्रधानमन्त्रीको अब he deserves it, he deserves it, जबरजस्ती हुनै पर्थ्यो, हुनै पर्थ्यो।
जबरजस्त रूपमा बहिर्गमन गराइयो।
त्यसैले म गगन र विश्वप्रकाशको फ्यान भएको छु अहिलेलाई है। त्यसैले उतापट्टि चाहिँ यदि के अरे हाम्रो ओलीजीलाई नै हटाइदिए भए त्यहाँका पनि
तर अपमानजनक बहिर्गमन भयो त्यो, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार भएन भनेर पनि लख काट्छन्।
अब त्यो अब मैले होइन मैले भने he deserves it भनेपछि सिद्धिहाल्यो नि। उहाँले गरेको कर्मले, तपाईँले जे कर्म गर्नुहुन्छ त्यही फर्केर आउने त हो नि ऋषि सर। अब प्रधानमन्त्रीको क्यान्डिडेटको कुरा गरौँ है। तपाईँले पाँचजनाको नाम लिनुभयो, सबैलाई शुभकामना, सबैले भन्न पाउनुपर्छ, यही हो प्रजातन्त्र भने, लोकतन्त्र भने यही हो। तर अब कम्पिटिसन कसको हुन्छ भन्दाखेरि दुईजनाको हुन्छ, गगन थापा र बालेन्द्र शाहको। मेरो आफ्नो है, म गलत पनि हुन सक्छु है, तर म यी दुईटा मध्ये कसलाई सपोर्ट गर्नु तपाईँ गर्नुहुन्छ भनेर सोध्नुभयो भने म यी दुईटालाई एउटा सार्वजनिक बहस गरेको सुन्न चाहन्छु, म मात्र होइन, पब्लिक डिबेट।
पब्लिक डिबेट जो केपी शर्मा ओलीले आह्वान गर्नुभएको छ, प्रधानमन्त्रीको क्यान्डिडेट बीच पब्लिक डिबेट गरौँ भन्नुभएको छ, खुलेआम चुनौती दिनुभएको छ, आउनुहोस् म तयार छु भन्नुभएको छ।
केपी ओली त सुन्नुहोस् न, केपी ओलीजीलाई म फेरि बोलौँ, म बोलौँ, मैले बोल्दाखेरि नकाटिदिनुहोस् क्लिप, मलाई कम्प्लिट गर्न दिनुहोस्। खड्गप्रसाद ओलीजीको 35 वर्ष भयो डिबेट सुन्दा सुन्दा थाकेको, उहाँ त्यो डिबेट गर्न पनि लायक हुनु हुँदैन है। त्यहाँ झापामा उहाँ अब चुनाव लड्नु भएको छ, उहाँको अधिकार हो, उहाँ डिबेट गर्न लायक हुनु हुँदैन। र बालेनले फ्ल्याटली उहाँसँग म डिबेट गर्थेँ, अलि एकदम राम्रोसित भन्ने भए हुन्थ्यो है। अब त्यहाँ उनीहरूको आरोप प्रत्यारोप के के भयो त्यो नलागौँ, त्यो पछि नलागौँ।
हत्यारासँग मञ्च सेयर गर्दिनँ भन्नुभयो उहाँले।
अब हामी फोकस केमा गरौँ भने प्रधानमन्त्रीको क्यान्डिडेट बालेन्द्र शाह र गगन कुमार थापाको कुरा गरौँ। हामी नेपाली, म लगायत लाखौँ मान्छेहरू, अब अहिले त कति छ भने 1 करोड 89 लाख मतदाताहरू छन् अहिलेको लिस्टमा होइन। हामी 1 करोड 89 लाख नेपालीहरू उनीहरूको चाहिँ बहस सुन्न चाहन्छौँ, बालेन्द्र शाह र गगन थापाको बहस सुन्न चाहन्छौँ, उनीहरूको भिजन सुन्न चाहन्छौँ।
त्यो बहसमा KP Sharma Oli, Harka Sampang र कुलमान घिसिङलाई नो एन्ट्री तपाईँको भनाइ अनुसार।
सुन्नुहोस्, let me complete, सुन्नुहोस् न, let me सुन्नुहोस्, अहिले पछि उनीहरूलाई पनि ल्याउँला, खड्गप्रसाद ओलीलाई चाहिँ ल्याउन आवश्यक छैन। किन छैन भन्दाखेरि उहाँको 35 वर्ष भइसक्यो उहाँको डिबेट सुनेको, हामीले भाषण सुनेको, ठिक छ होइन?
अनि कुलमान घिसिङ विरुद्ध नै तपाईँ खनिनु भएको थियो बिचमा,
ए बाबा, उहाँको विरुद्ध त मैले अख्तियारमा मुद्दै हालेँ, तपाईँले भनिरहनु भएको छ। मैले सुन्नुहोस् न, कुरै हेर्नुहोस् न, हेर्दै जानु होला नि, हेर्दै जानु होला नि, के हुन्छ होइन?
त्यसको प्रमाणसहित हाल्नु भएको थियो, त्यसको पर्दाफास र उजागर गर्नुहुन्छ।
देशमा सुशासन कायम भयो, अख्तियार इन्डिपेन्डेन्स भयो, कम्पिटेन्ट भयो, कसैको हस्तक्षेप भएन, साँच्चीकै अख्तियार भयो भने त्यसको रिजल्ट तपाईँले सुन्नुहुन्छ। अब सुन्नुहोस् अब त्यो भ्रष्टाचारी अहिले म भन्दिनँ, मैले उहाँले भ्रष्टाचार गर्नु भएको छ भनेर अख्तियारमा निवेदन दिएको छु, यति मात्र हो।
कुलमान घिसिङ भ्रष्टाचारी हो तपाईँको भनाइअनुसार,
भ्रष्टाचार हो कि होइन भने त्यो निर्णय त पछि अदालतले गर्ने हो। अब सुन्नुहोस्, अब
तर व्यक्तिको चरित्र हत्याको कुरा आउँछ, अनि अर्को कुरा प्रमाण नभइकन किन बोलेको, किन उजुरी हालेको भन्ने कुरा आउँछ।
के होइन, रमेश खरेलले प्रमाण, यदि मैले प्रमाण बोलेको छु मलाई कारवाही गर्नुहोस् न त सरकार, सुशीला म्याम, यदि मेरो गल्ती रहेछ भने मलाई कारवाही गरिदिनुहोस् प्लिज, म गलत रहेछु भने मलाई गर्नुहोस्। अब तपाईँ हामी फोकस के भन्नु डिबेटमा, बालेन्द्र शाह म एउटा नागरिकको हिसाबले है, कुलमान उता कुलमानजी पनि प्रधानमन्त्रीको उहाँले भन्न पाउनुहुन्छ, तर त्यो हैसियतमा हुनुहुन्न अहिले, मेरो रिडिङ, म गलत पनि हुन सक्छु। उता हर्कजी पनि के त भन्दाखेरि म प्रधानमन्त्री हुन्छु भन्नु, उहाँको पनि त्यो हैसियत छैन। यथार्थ रियलिस्टिक हुने हो भने बालेन्द्र शाह र गगनको हुन्छ। सुन्नुहोस् यहाँ है, यी दुईटाको म लगायत 1,89,00,000 नेपाली नागरिकहरू उनीहरूको डिबेट हेर्न सुन्न चाहन्छौँ। उनीहरूको भिजन के छ, उनीहरूको कम्युनिकेसन स्किल के छ, उनीहरूको करिश्मा के छ, क्वालिफिकेसन के छ, कसरी एनर्जाइज गर्न सक्नुहुन्छ मासलाई, त्यो हेरेर हामी निर्णय गर्न चाहन्छौँ। बालेन्द्र शाहले गगनसँग डिबेट एक ताल होइन, दुई ताल होइन, तीन ताल, इकोनोमी कसरी गर्ने, एग्रिकल्चरमा कसरी गर्ने, टुरिज्मलाई कसरी गर्ने, सुशासन कायम कसरी गर्ने, त्यो भिजन दिनको लागि दुई ताल होइन तीन तालसम्म पनि डिबेट गर्न बालेन्द्र शाह तयार हुनुपर्छ।
तर म यसैमा जोडिहाल्छु, गगन थापा र बालेन शाह त आजको दिनमा दुईटा फरक फरक ढुङ्गामा हुनुहुन्छ।
जे ढुङ्गामा होस्
अनि बालेन्द्र शाहले आफ्नो उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर अमरेश कुमार सिंहलाई जिताउने भनेर हिँडिराख्नु भएको छ।
ठिक छ।
अनि अमरेश कुमार सिंहले चाहिँ बालेन शाह प्रधानमन्त्री बन्नु भएन भने मैले सर्लाही 4बाट चुनाव जितिनँ भने आत्मदाह गर्छु भनेर घोषणा गर्नुभएको छ।
बिचरा मलाई दुःख लाग्यो, मेरो मित्र हो उहाँ, उहाँले यस्तो एबनर्मल कुरा किन गर्नुभएको अमरेशजी? म भए यस्तो कुरा गर्न दिँदैन थिएँ, म यस्तो कुरा गर्नु हुँदैन, यस्तो कुरा गर्नु हुँदैन। अब सुन्नुहोस्, यो के हो भन्दाखेरि दुईजनाको तपाईँहरूले पनि एउटा के फोकस गर्नुपर्छ भने आम नागरिकहरूलाई अनुरोध छ, तपाईँहरू सबैले अब निर्णय गर्नुपर्छ, देश बनाउनु छ, यस्तो ठाउँमा हामी लोकेटेड सिचुएटेड छौँ, विदेशीहरूको हस्तक्षेप व्याप्त छ, कुशासन व्याप्त छ, यो ठाउँमा हामीले भिजनरी लिडर चाहिएको छ। हेर्नुहोस्, भिजनरी लिडर भने सयौँ वर्षमा एउटा जन्मिन्छ ऋषिजी। अब को हो त? बालेन्द्र शाह। उनीहरूको चाहिँ भिजन मिसनबाट, उनीहरूको चाहिँ रोड म्यापबाट हामीले चुन्नुपर्ने हुन्छ। त्यस कारणले बालेन्द्र शाहजीलाई मेरो अनुरोध छ, तपाईँ भाग्न पाउनु हुँदैन। गगनजीसँग एक ताल होइन, दुई ताल होइन, तीन तालसम्म तपाईँ पब्लिक डिबेटमा दुईजना बसेर हामी आम नागरिकहरूलाई, न्युट्रल मासलाई हामीलाई तपाईँहरूले जानकारी गराउनुपर्छ। अनि हामी निर्णय गर्छौँ, कसलाई भोट दिने निर्णय गर्छौँ र आम नागरिकले यथार्थ के हो त, देश बचाउन कसलाई भोट दिनु पर्दो रहेछ, को चाहिँ प्रधानमन्त्री भए पनि देश जोगिन्छ, को चाहिँ प्रधानमन्त्री भयो भने सुशासन कायम हुन्छ, कानुनी राज्यको स्थापना हुन्छ भनेर निर्णय अनि हामीले गर्छौँ। बालेन्द्रजी नभाग्नुहोस्, गगन थापा, गगन कुमार थापासँग डिबेटमा दुई ताल तिन ताल डिबेटमा तपाईँ उपस्थित हुनुहोस्। हामी 1 करोड 89 लाख करोड लाख मात्र होइन, 89 लाख मात्र होइन, 3 करोड नेपाली देशभित्र देश बाहिर भएको नेपालीहरू पनि तपाईँहरूको डिबेट सुन्न चाहन्छौँ र त्यसपछि हामी निर्णय गर्छौँ। हामी भोटरहरू अहिले पनि स्विङ भोटरहरू छन्, सबै अन्धभक्त छैनन्, सबै झोले छैनन्, अहिले जनता जनार्दन छन्, जनता जनार्दनको सङ्ख्या बढी छ, जनता जनार्दनले निर्णय गर्छन् तपाईँ दुईटा मध्ये को कम्पिटेन्ट हो, तपाईँ दुईटा मध्ये कसले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ निकास दिन सक्नुहुन्छ, हामी निर्णय गर्छौँ। भाग्न पाइँदैन, गगन कुमार थापा पनि भाग्न पाइँदैन, बालेन्द्र पनि भाग्न पाइँदैन, डिबेटमा आउनुपर्छ।
नेपाल आमा हँसाउँछु भनेर आमाको चुनाव चिन्ह सहित तपाईँ सुशासन पार्टी खोल्नुभयो र निर्वाचनमा होमिनुभयो। अहिले नेपाल आमा हँसाउँछु भनेर बालेन्द्र शाह हिँडिराख्नु भएको छ, कतै ब्रान्ड चोरी भए जस्तो लाग्दैन?
छैन छैन, चोरी भएको छैन, सबैको यो सबैको राइट हो। हेर्नुहोस्, सबैले कन्भिन्स गर्ने, कसरी पर्सुएड गर्ने, तपाईँको क्ल्यारिटी, तपाईँको कन्फिडेन्स, तपाईँको कमिटमेन्टबाट हामी निर्णय गर्छौँ। है, तपाईँहरूलाई चाहिँ बढी पत्याउनु भयो, मलाई पत्याउनु भएन। मैले के भनेको थिएँ भने पार्टी खोल्दाखेरि पनि, चुनावमा उभिँदाखेरि मैले भनेको थिएँ राष्ट्रिय पार्टी बनाउन सकिनँ भने म राजीनामा दिन्छु, म गर्दिनँ, कन्टिन्यू गर्दिनँ भनेर मेरो साथीहरूलाई भनेको थिएँ। सकिनँ, हात उठाएँ, छोडेँ, मैले के गल्ती गरेँ? तर अझ पनि मसँग एउटा एनर्जी छ, इन्थुजियाजम छ, एउटा चाहिँ गर्छु भने इमान्दारिता छ। हेर्नुहोस्, त्यो इमान्दारिता छ। म हेर्दैछु अहिले तपाईँले ब्याटल वार गाह्रो छ, सजिलो छैन।
नेपाल आमा हँसाउन त गाह्रो रहेछ होइन?
नेपाल आमा हँसाउनलाई एउटै चिज चाहिन्छ, सुशासन, सुशासन, सुशासन।
अनि बालेन शाहलाई पनि त गाह्रो होला नि झापा 5मा। अहिले हेर्नुहोस् त त्यहाँको प्रतिस्पर्धा झापा 5 हटकेक इपिसेन्टर अनेकन शब्दावली सहित प्रयोग गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा भइरहेको छ।
अब यस्तो छ, हेर्नुहोस् है, छ
झापा 5मा कसले बाजी मार्ला भनेर तपाईँ के भन्नुहुन्छ?
एक्ज्याक्टली। मेरो हेर्नुहोस्, अब झापामा खड्गप्रसाद ओलीजी उठ्नु भएको छ, यतापट्टि बालेन्द्र शाह उठ्नु भएको छ, उता चिमोरिया नेपाली कङ्ग्रेसबाट चिमोरिया म्याम उठ्नु भएको छ है, अर्को रञ्जित तामाङ उठ्नु भएको छ कम्युनिस्ट पार्टीबाट है, त्यो क्यान्डिडेट
महिला नेपाली कम्युनिस्ट पार्टीबाट, अनि हर्क साम्पाङले समीर तामाङलाई उठाउनु भएको छ।
समीर तामाङलाई उठाउनु भएको छ है। त्यो फेरि एउटा कुरा के हामी भुल्नु हुँदैन भने हुलले, त्यो जो हुलले भोट दिने होइन, त्यहाँका स्थानीय जनताले भोट दिने हो। तपाईँलाई मेरो एक्सपिरियन्स, बाह्रबाट म चुनाव बाई इलेक्सन हुँदाखेरि मेरो पनि यस्तै हुल थियो, देशभरिका मेरा घन्टीका मित्रहरू सबै आउनु भएको थियो।
जित्छु भन्नेमा ढुक्क हुनुहुन्थ्यो, हाई सन्चो,
होइन, म चाहिँ थिइनँ। मैले तपाईँ सोध्नुहोला, होइन होइन होइन, तपाईँलाई फेरि म भन्छु, दौरा सुरुवाल त पुलिस हुँदै कतिवटा छ कतिवटा छ है।
पार्लियामेन्टमा जाने सपना देखिसक्नु भएको थियो, दौरा सुरुवाल सिलाइसक्नु भएको थियो,
तपाईँलाई मैले मेरो पार्टीमा सुन्नुहोस् न, होइन ल फेरि त्यो कुरा गर्नुहोस्, मैले मेरो पार्टीमा के भनेको थिएँ थाहा छ?
त्यसमा लोगो हाल्न चाहनुहुन्थ्यो।
मेरो पार्टीको कुनै पनि अहिले पनि हुनुहुन्छ, उहाँले मातृभूमि पार्टी गरेर चलाइरहनु भएको छ। उनीहरूलाई मैले सबै केन्द्रीय सदस्यहरूलाई बोलाएर, साथी हो, म चाहिँ अब चाहिँ मलाई घन्टीबाट चुनाव उठ्नुपर्ने भयो, मलाई थाहा छ म त्यो बारा कोर एरियामा म हार्दैछु, म हार्नको लागि पनि जाँदैछु है, तपाईँहरूलाई मैले यो जानकारी गराएँ, म उताबाट उठ्दैछु भनेर मैले सुरुमै त्यो अहिले कोहीलाई सोधै हुन्छ,
तपाईँलाई हराउन रासोपाकै कार्यकर्ताहरू लागेका थिए,
कोही कसै लागेको छैन, नो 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 नो, कोही पनि लागेन।
जनताले हराएका हुन्।
मलाई जनताले हराए। जिल्लाको सभापति चाहिँ मेरो इन्फर्मेसन, पुलिसको इन्फर्मेसन र मेरै त्यहाँ त्यो बेलाका मेरा घन्टीका मित्रहरूको इन्फर्मेसनमा चाहिँ यसले गद्दारी गर्यो है सर भन्थे। उसले मलाई सपोर्ट गरे पनि म हार्थेँ त्यो ठाउँमा त्यो बेलामा।
त्यो माथिबाट गाइडेड चाहिँ थिएन।
होइन होइन छैन, त्यो पाप बोल्नु हुँदैन। त्यो बेलामा त्यो ठाउँमा त्यो समयमा, त्यो बाई इलेक्सनको समयमा त्यहाँ भगवान राम चुनावमा लड्न जानुभयो। म तिमीहरूलाई सुशासन कायम गर्छु, तिमीहरूलाई यो गर्छु ऊ गर्छु भने भए पनि त्यहाँ भगवान राम हार्नुहुन्थ्यो र उपेन्द्र यादवै जित्नुहुन्थ्यो। फ्याक्टर के थियो भन्दाखेरि मनी मनी मनी
साम दाम दण्डभेद।
हो, त्यो फ्याक्टर थियो। मैले भने भगवान राम पनि हार्नुहुन्थ्यो त्यो बेलामा। अब अहिले त 3-4 वर्ष, 2-3 वर्ष भइसक्यो, फरक होला होला।
तर जनताको मतलाई त्यसरी अपमान गर्न पनि त नहोला नि फेरि।
कसले? मैले होइन, मैले गर्दिनँ तर के हो भने यथार्थ त्यो हो क्या। त मैले त अघि नै सुरुमै भने नि, म त हो त्यो एकदम मैले त भने नि त, उहाँहरूप्रति मलाई जसले भोट हाल्नुभयो तपाईँहरूले मलाई चुनाव जिताएकै हो, म हारेको छैन होइन, म जितेकै हो, खालि भन म जितेकै हो, जितेकै हो।
जनताको मन अनि मत जित्न त सक्नुपर्छ। जमानत जफत भए पनि जितेकै हो।
हेर्नुहोस्, त्यति भोट आउनु पनि चान्स हुने चिज होइन नि। म त्यसरी पोजिटिभली उहाँलाई जिताउँछु
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने दृष्टिकोण रमेश खरेलमा बदलिएको हो आजको दिनमा।
होइन, कहिले पनि बदले होइन।
तर बालेन शाह त राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
ऊ के भयो र मैले भन्दैछु तपाईँलाई, मैले भन्दैछु त्यहाँ केपी शर्मा ओली बाहेक अरू जसलाई जिताउनुहोस् जिताउनुहोस्, तर उहाँलाई चाहिँ नजिताउनुहोस् भन्ने मेरो एउटा व्यक्तिगत अनुरोध मात्र हो।
रासोपालाई हेर्ने दृष्टिकोण चाहिँ के छ रमेश खरेलको?
रासोपामा होइन,
वैचारिक रूपमा, परिपक्व हिसाबले, सैद्धान्तिक रूपमा, नीतिगत हिसाबले या नेतृत्वका हिसाबले?
रासोपा होइन, सबै हिसाबले हेर्दाखेरि रासोपामा राम्रा मान्छेहरू पनि छन् है, राम्रा मान्छे पनि छन्, तर त्यो विचारमा चाहिँ अलिकति राम्रोसँग विचार ऊ चाहिँ अझ ऊ भइसकेको छैन। एउटा विचार हुन्छ, जस्तै नेपाली काङ्ग्रेसको विचार, एमालेको विचार होइन, अरू अरू पार्टीको विचार, त्यसमा चाहिँ ऊ छैनन्। फेरि उहाँहरूको के छ भन्दाखेरि रासोपामा चाहिँ सबभन्दा ठुलो चाहिँ ऊ चाहिँ मलाई मन नपरेको है, सभापति उहाँहरूमा चाहिँ एउटा चाहिँ झोले प्रवृत्ति, त्यहाँ धेरै मान्छेहरूमा झोले प्रवृत्ति भयो। सत्यलाई सत्य भन्ने हो, सत्यलाई सत्य नभन्ने र गलतलाई गलत नभन्ने, देवत्वकरण गर्ने।
शक्ति केन्द्रीकरण गर्ने, देवत्वकरण गर्ने।
मैले रवि लामिछानेलाई बारम्बार भनेको थिएँ, दोस्रो पटक सरकारमा जानु हुँदैन, तपाईँप्रति सहकारीको मुद्दाको अनुसन्धान भइरहेको छ।
पछिल्लो समय यो देवत्वकरण र दानवीकरणको नारा चाहिँ सामाजिक सञ्जालमा व्यापक रूपमा आछ।
सुन्नुहोस् न, यो भइरहेछ, व्यापक छ। त्यही अब त्यो देवत्वकरण गरोस् न, त हामीले छुट्याउने हो नि, हामी त छुट्याउँछौँ नि।
जतिसुकै देवत्वकरण गरे पनि हामी त के हो त हामीलाई थाहा छ नि, हामी त अनुसन्धान गर्छौँ, स्टडी गर्छौँ। मैले रवि लामिछानेकै कुरा गरेँ रासोपाको है, मैले उहाँलाई भनेको थिएँ तपाईँ सरकारमा जानुहुन्न रविजी, तपाईँसँग चाहिँ सहकारी मुद्दाको तपाईँलाई अनुसन्धान भइरहेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, त्यहाँ जानुहुन्न, त्यसपछि तपाईँले एकल निर्णय गर्न पाउनुहुन्न, त्यहाँ सबैसँग सल्लाह लिनुपर्छ भने उहाँले स्वाट्ट दोस्रो पटक गृहमन्त्री हुनुभयो, आफै विरुद्ध चाहिँ अनुसन्धान भइरहेछ, त्यही मन्त्रालय लिनुभयो, मैले यो गलत भयो भनेर भनेपछि मलाई चाहिँ स्पष्टीकरण सोध्यो, मैले राजीनामा दिएँ। मेरो भनाइ के थियो भने त्यो अरू साथीहरूले पनि यस्तो कुरा बोल्नुपर्छ। भोलि गगन थापाले गल्ती गर्यो भने गगनजी तपाईँले गल्ती गर्नुभयो, अब तपाईँको हामी पछि छैनौँ, हामी अर्को लिडर खोज्छौँ भनेर भन्नुपर्छ। बालेन्द्रजीले गल्ती गर्यो भने तपाईँको गलत भयो भन्न सक्ने त्यो जनता जनार्दन नेपालमा चाहिएको छ, तर त्यहाँ देखिएन है, त्यो देखिएन है। त्यस कारणले गर्दाखेरि यो अब हामीले के गर्नुपर्छ भने इतिहास बोकेको, जसको चाहिँ भिजन छ, जो वेल कम्युनिकेट गर्न सक्छ, जसको चाहिँ एउटा रोड म्याप, स्पष्ट रोड म्याप हुन्छ, जो एथिक्स, इन्टिग्रिटी, अनेस्टीमा विश्वास गर्छ, त्यो व्यक्तिलाई हामीले भोट हाल्नुपर्छ। र आम दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ पार्टी विशेष नहेर्नुहोस्, पार्टी विशेष नहेर्नुहोस्, तपाईँ व्यक्तिलाई हेर्नुहोस् र जो अनेस्ट छ, जो चाहिँ इन्टिग्रिटी हाई छ, जोसँग भिजन छ, जोसँग इतिहास छ, इतिहास एउटा ग्रुमिङ भएर आएको छ, तपाईँले कतिको त्याग गर्नुहुन्छ र भोलि सेल्फलेसनेस, तपाईँको आफ्नो सेल्फलेसनेस तपाईँमा कतिको छ त्यो हेर्नुपर्छ। त्यसरी भोट हाल्नुको लागि सबैलाई अनुरोध गर्दछु। Last but not the least, हामीले लिडरले देश कता हाँक्ने भन्ने एकजना लिडरले फरक पार्दछ। सिङ्गापुरमा सुन्नुहोस्, ली क्वान you एउटा भने सिङ्गापुरको चाहिँ गभर्नेन्सको, गुड गभर्नेन्सको पिलरमध्ये एउटा leadership is the key, leadership is the key.
ली क्वान you,
त्यस कारण त्यो लिडर चाहिँ असल छानो लिडर भनेको हाम्रो अहिले लिडर प्रधानमन्त्री नै हो। प्रधानमन्त्री कसलाई बनाउँदा उपयुक्त हुन्छ? गगन कुमार थापालाई बनाउँदा हुन्छ कि चाहिँ हाम्रो चाहिँ बालेन्द्र शाहलाई बनाउँदा हुन्छ? उनीहरूको डिबेट गराउँ, दुवैजना भाग्न पाइँदैन। डिबेट हामी सुन्छौँ, डिबेट सुनेर को चाहिँ उत्कृष्ट हुन्छ, को प्रति हामीले ट्रस्ट गर्छौँ, को क्ल्यारिटी छ, को कन्फिडेन्स छ, कसको कमिटमेन्ट छ, त्यो हेरेर हामी निर्णय गर्छौँ।
तपाईँ प्रहरी सेवामा हुँदाखेरि सेलिब्रेटी प्रहरी अफिसर, राजनीतिमा आउनुभयो। अहिले ख्यातिप्राप्त सञ्चारकर्मी ऋषि धमला रौतहट 4मा राजनीतिक प्रतिस्पर्धामा उभिनु भएको छ, मोबाइल चुनाव चिन्हसहित। के भन्नुहुन्छ?
धादिङको केटो रौतहट जस्तो कोर एरियामा लड्न जानुभएको छ मधेसमा। यसले के गर्छ भन्दाखेरि नेसनल इन्टिग्रेसनमा ठुलो अहम भूमिका खेल्छ। लिडरसिपमा एउटा क्वालिटी के छ, जित्ने हार्ने त्यहाँका जनताको जिम्मा हो, उहाँलाई शुभकामना छ। तर लिडरसिप, इफेक्टिभ लिडरसिप के हुन्छ भने जुनसुकै 165 वटा मध्ये जहाँबाट पनि लड्न तयार हुनुपर्छ। उसले आफ्नो कन्स्टिट्युसन बनाउन पाइँदैन, जहाँबाट पनि लड्न तयार हुनुपर्छ।
जितको शुभकामना दिन चाहनुहुन्छ तपाईँ, संसदमा पुगेको हेर्न चाहनुहुन्छ।
एकदम उहाँ मात्र होइन, उहाँ मात्र होइन, जो जो उठ्नु भएको छ अहिले कति 3000 कतिजना उठ्नु भएको छ नि विभिन्न पार्टीबाट, सबैलाई ऋषि धमला साहेब लगायत सबैलाई शुभकामना छ।
केपी शर्मा ओली, गगन थापा, प्रचण्ड, शेरबहादुर देउबा, पूर्व राजा ज्ञानेन्द्र शाह अनि पूर्व राष्ट्रपतिहरू अनि यो हिन्दू राष्ट्र, सङ्घीयता लगायतको सन्दर्भमा तपाईँको मत के छ?
एउटा राउन्ड टेबल डिस्कसन गरौँ, अब गर्नुपर्छ सबै शक्ति मिलेर, किनभने यसबाट एउटा स्ट्याबिलिटी आउँदैन ऋषिजी, यसबाट केही पनि स्ट्याबिलिटी आउनेवाला छैन, कुनै पनि कष्ट आउँदैन, फेरि त्यही हङ पार्लियामेन्ट हुन्छ, हाम्रो पैसा चुनावमा मात्र खर्च हुन्छ है, चुनावमा खर्च हुन्छ, बर्बाद हुन्छ। त्यस कारणले एउटा सबै देशभक्त नेपालीहरू बसेर राउन्ड टेबल डिस्कसन गरौँ, कसरी जाने, बहस हुन अति जरुरी छ यो अवस्थामा, यही अवस्थामा कहिले त्यसमा पनि आम जनतालाई जिम्मा लगाउँ हो, आम जनतालाई रिफरेन्डममा जाउँ न त।
शासकीय स्वरूपमा बहस हुन जरुरी छ। सङ्घीयता र हिन्दू राष्ट्रप्रति के छ तपाईँको? अहिले त धर्मनिरपेक्ष राष्ट्र छ।
विदेशमा के हुन्छ भने कुनै इस्युजहरूमा चाहिँ कन्फ्लिक्ट भयो भने के हुन्छ, जनताको सामु जान्छन्, हामी जाउँ न जनताको सामु नि।
ज्ञानेन्द्र शाहलाई जनता जान्न चाहन्छन् मार्फत के सन्देश दिन चाहनुहुन्छ?
उहाँले जुन राजा हुनुभयो उहाँ है, मान्छेले त उहाँले नै वीरेन्द्रको सखाप गरे भन्छन्, त्यो गलत त्यो होइन, त्यो केही पनि होइन, दिपेन्द्र नै हो मेन कल्प्रिट।
यसमा म अनुसन्धान अधिकृत, मैले धेरै अनुसन्धान गरेको
तत्कालीन राजा वीरेन्द्रको वंशनाश गर्ने व्यक्ति दिपेन्द्र
नै हो। यसमा चाहिँ पाप बोल्नु हुँदैन र ज्ञानेन्द्रले ठुलो गल्ती गर्नुभयो।
त्यसमा यो अहिलेसम्म किन उजागर हुन सकेन? किन भण्डाफोर र पर्दाफास हुन सकेन?
जति भएको छ भइरहेछ भने निष्कर्ष हेर्नुहोस्, यहाँ त नेपालमा त 10 थरीका मान्छे छन्, एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा गर्छ, एउटा गर्छ।
किन निष्कर्ष निकाल्न
म त एउटा अनुसन्धानमा त्यो बेलामा म गोर्खाको इन्चार्ज थिएँ, पछि काठमाडौँको इन्चार्ज भएर आएँ। सबै अनुसन्धान फेरि मैले इन्फर्मल्ली यो के भयो त, यो त रहस्य त पत्ता लगाउनु पर्यो भनेर मैले आफै अनुसन्धान गरेँ, आफै गरेँ। त्यो I witness सबसँग उसो गर्दाखेरि
राजा वीरेन्द्रको हत्या दिपेन्द्रले नै गरेका हुन्, तपाईँको भनाइअनुसार।
कसैको होइन, यो उहाँकै हो। र अब तपाईँले ज्ञानेन्द्रको कुरा
कतै चलखेल भएको छैन, अन्तर्राष्ट्रिय षड्यन्त्र भएको छैन।
No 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 no, यो वाहियात कुरा हो। तपाईँले इतिहास कहीँ पनि छैन।
विदेशी षड्यन्त्रको गन्ध थिएन,
तपाईँले इतिहास हेर्नु, राज संस्थाको इतिहास हेर्नुहोस् न, काट मार मार्ने पार्ने त पहिल्यैदेखि नै थियो नि।
ठिक छ, यसैमा अनि 2050 सालको मदन भण्डारी हत्याको सन्दर्भमा
अब यसमा चाहिँ एउटाले मलाई सोध्नु भएको होइन, यसमा म कन्भिन्स केहीमा पनि भएको छैन।
हत्या या दुर्घटना ठ्याक्कै 10 सेकेन्डमा।
यो मलाई एकजना अनुसन्धान अधिकृत, तपाईँ नेपालमा उहाँ आउनुभयो भने एकजना नेपाल आउने ओलीजी हुनुहुन्छ, शरद ओली भन्ने हुनुहुन्छ, उहाँ अहिले युएसमा बस्नुहुन्छ। उहाँ नेपालमा आउनु पनि तपाईँलाई चाहिँ म भेटाउँला, उहाँसँग कुरा गर्नुहोस्। यसमा उहाँलाई एकदम थाहा छ, एकदम भित्रभित्रसम्म उहाँले अनुसन्धान गर्नुभएको छ।
अनुसन्धान हुँदाखेरि तपाईँले सघाउनुहुन्छ, आवश्यक प्रमाण दिनुहुन्छ?
म सबै मैले मका भएको सबै दिन्छु।
राज्यले अनुसन्धान गरोस्, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ?
अनुसन्धान भइसकेको छ उहाँले, ओलीजीले, शरद ओलीजीले, पूर्व प्रहरीले,
तर निष्कर्ष मात्रै बाहिर आएन। आधिकारिक निष्कर्ष, आधिकारिक प्रतिवेदन,
उहाँले आफ्नो उहाँले आफ्नो चाहिँ अनुसन्धान गर्नुभयो। उहाँले अनुसन्धान गरिसकेपछि उहाँले मलाई व्यक्तिगत रूपमा यो यस्तो है सर, यो मलाई सबै प्रमाणसहित बताउनु भएको छ। उहाँ आउँदाखेरि म तपाईँलाई फेरि नेपाल आउँदाखेरि तपाईँलाई चिनाउँला, उहाँले सबै कुरा बताउनुहुन्छ र उहाँको भनाइअनुसार यो कसैको खेल होइन है, म यो चाहिँ एक्सिडेन्ट नै हो भन्ने उहाँको छ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you so much.
हस्, नमस्कार।
नमस्ते।
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।